आफ्नो पार्टनरसँग किस गर्नु भएको छ अरे? अँ, गरिहालिन्छ नि, त्यो त किस भनेको त नर्मल हो नि, गरेको छु।
ओके, ल दामी पट्टापट्टि नेक्स्ट क्वेसन।
मलाई चाहिँ कस्तो भन्दा म राति नाङ्गो सुत्नै सक्दिनँ।
सक्नुहुन्न
मलाई चाहिँ त्यो लुगा लगाएरै सुत्नुपर्छ, मेरो बानी पहिलेदेखि, गर्मी होस्।
हो?
I love you so much. Sorry, please नरिसाउ, तिम्रो र मेरो कथा एउटै छ हेर है। तिमी र म जिन्दगीभर एकअर्काको साथी भएर अघि बढ्ने।
डोजर भन्ने दिमागमा के आउँछ?
डोजर भन्ने बित्तिकै मलाई सिलुको याद आउँछ।
किन किन किन? ओके,
तपाईँलाई थाहा छ होला, किस एन्ड स्ल्यापमा किस खाने पनि रजिनै थिएँ मलाई।
ए हो, त्यो चाहिँ मैले याद गरेर हिँड्थेँ।
हजुर, याद गर्नु भएको थिएन होला। तिमीलाई मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र।
हो,
यो जाँड खाएर एक्सलाई छाडा गाली गर्नु भएको छ। यसमा चाहिँ एकदम सही कुरा जाँड खाएर एउटा कुरा त सबैलाई थाहा छ, म ड्रिङ्क्स भनेको म गर्दिनँ। सुँगुरको पछाडि हुन्छ सुँगुरै, मैले त सुँगुरै राम्रोसँग देखाएको छ।
सुँगुरलाई।
ब्लाइन्डेड सिजन 3मा नि जानुभयो होइन, सो भर्जिन छ भनेर जानुभएको थियो होइन, के हो खास?
यस यस, यस्तो थियो। अब
देवेन्द्र राज हुनुहुन्छ होइन, बोकाको नाममा चिन्नु हुनुहुन्छ भने।
ए बोकाको नाममा।
ओहो, यो त तपाईँको त सर्वस्व नै तपाईँले भन्नुभयो। यहाँ चाहिँ हाम्रो दुईजना रहेछन्, हाम्रो उहाँ चाहिँ the hot and sexy भनौँ न सिलु हुनुहुन्छ भने।
ए सिलु what and sexy. अब यो भिडियोमा होइन, अब तपाईँले भन्नुभयो रहेछ होइन, म कट्टु लाउँदिनँ।
हजुर,
बाख्रा भन्ने बित्तिकै तपाईँको दिमागमा ठ्याक्कै के आउँछ?
बाख्रा भन्ने बित्तिकै तपाईँको म चाहिँ खसी भनेर याद आउँछ। ओके, काठमाडौँ नेपालको कुन जिल्लामा पर्छ? खै बागमती होला।
ल गरिदिउँ
हाल नेपालमा कति वडा प्रदेश छन्? ओहो, यो 110 वटा जस्तो लाग्छ।
स्योर।
स्योर।
पहिले ब्लाइन्डेड सिजन 2बाट पनि कुनै पनि केटीको माया पाउनु भएन, आज ठ्याक्कै भन्नुहोस्। सरिनजी, स्वागत छ तपाईँलाई मेरो पोडकास्टमा।
नमस्ते नमस्ते एनसीजी,
ओके, अब तपाईँ त ब्लाइन्डेड सिजन 2 हल्लाको मान्छे, ब्लाइन्डेड सिजन 2 को कमेडी किङ पनि हो तपाईँ।
धेरै धन्यवाद।
ब्लाइन्डेडको ब्लाइन्ड हाउस जति चर्चा पायो त्यसमा सरिन देवकोटाको महत्त्वपूर्ण भूमिका छ। त्यहाँ सबैभन्दा बेस्ट पार्ट नै तपाईँको थियो। ब्लाइन्डेड सिजन 2 पछि तपाईँले लभ सर्भाइभल पनि गर्नुभयो, त्यसपछि गएर तपाईँले चाहिँ द बोस भन्ने रियालिटी सोमा पनि काम गर्नुभयो होइन। ओके, तपाईँलाई आज मैले पोडकास्टमा बोलाउन पाएँ, खुसी लाग्यो। तपाईँ त कहिले पनि मिडियामा नदेखिने मान्छे हो, काहीँ मैले तपाईँको अन्तर्वार्ताहरू देखाएको पनि छैन पोडकास्टमा होइन, कतै दिएको पनि छैन नि त।
छैन छैन छैन,
सिजन 2मा इन्ट्री गर्नुभयो होइन, खास तपाईँ ब्लाइन्ड डेटमा चाहिँ जस्तै अब म पार्टनर खोज्छु भनेर जानुभयो या जस्ट गइदिउँ नि त एउटा इन्टरटेन भनेर के हिसाबले चाहिँ इन्ट्री गर्नुभयो?
तपाईँले यो एकदम एनसीजी एकदम राम्रो प्रश्न सोध्नुभयो। म अलरेडी पहिले एउटा हुन्छ नि आइटीको सेक्टरतिर लागिरहेको मान्छे होइन। म पहिलेदेखि अलिकति सिङ्गिङ, डान्सिङ, एक्टिङतिर अलिकति एकदम रुचि राख्ने होइन। त्यो गर्दा गर्दा अब ब्लाइन्ड डेट सिजन 1 आयो, ल खास गरी एक्लोपन पनि थियो र पार्टनरै पाइन्छ कि साँच्चीकै भनेर चाहिँ म ब्लाइन्ड डेट सिजन 2मा इन्ट्री गएको होइन, पार्टनरकै लागि गएको स्पेसली।
हजुर हजुर,
अब मैले अडिसन दिएको हो होइन, हाम्रो Roshan Dahal sir, the brain of blind date, तपाईँको उहाँले चाहिँ मलाई एउटा अपर्च्युनिटी दिनुभयो, एउटा प्लेटफर्म दिनुभयो।
यस,
ल पार्ट मेन चाहिँ म त्यहाँ कुनै इन्टरटेनको लागि अथवा चाहिँ कुनै चाहिँ हुन्छ नि एकदम म पपुलर हुन्छु भनेर गएको पनि थिइनँ। एउटा नर्मल एक्लो, मेरो अब हिस्ट्रीहरू त सबैलाई थाहा छ, एक्लोपनले गर्दाखेरि मायाको खोजीमा गएको हो। त्यही क्रममा चाहिँ म ब्लाइन्ड डेट सिजन 2मा इन्ट्री भएको हो।
ओके। अब त्यो ब्लाइन्डेड सिजन 2 मैले तपाईँको चाहिँ ब्लाइन्ड हाउसदेखि लगाएर डेटिङ राउन्ड सबै हेरेको थिएँ र पछि त्यही सिजन 3मा फेरि म पनि ब्लाइन्ड इन्ट्री गरेँ, तपाईँलाई थाहा नै छ होइन, सकिसक्यो।
हजुर।
अब त्यहाँ म चाहिँ वास्तवमा भन्यो भने चाहिँ तपाईँहरूको जुन त्यहाँको गरेको हरेक एक्टिभिटी हेर्दा म पनि एकदम इन्सपायर भएको थिएँ क्या, म पनि ब्लाइन्डेड जान पाएँ हुन्थ्यो भनेर सोचिरहन्थेँ। त्यो सरिन देवकोटा भनेको त मेरो माइन्डमा त्यो बेलादेखि नै थियो होइन, मलाई चाहिँ ओहो म पनि ए भन्ने हुन्छ नि त एउटा। त्यहाँ सिजन 2 हेर्दाखेरि चाहिँ तपाईँको फाइनलसम्म आउँदाखेरि चाहिँ तपाईँलाई अब केटीहरूले झापड मात्रै हानेको देखेँ होइन, तपाईँलाई कतिजना केटीले पिटेको पनि देखेँ नि त मैले, कति केटीसँग तपाईँको झगडा परेको, ब्लाइन्ड हाउस पनि यताउता दुनियाँ होइन भएको होइन।
हजुर। हजुर।
तपाईँलाई अब सबैको त्यहाँ पार्टनर प्रायः भयो, तपाईँलाई चाहिँ किन केटीहरूले चाहिँ सबैले झापड हाने, किन रुचाएर ब्लाइन्ड सिजन 2मा भन्ने मेरो भनेको?
अब यस्तो हुन्छ, एउटा उखानै भनिन्छ, हुन्छ नि, माया मागेर पाइँदैन रे, होइन?
यस।
सो एउटा माया चाहिँ मागेर पाइँदैन। माया भनेको चिज चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि मनबाट निस्किने एउटा फिलिङ्स हो।
हो
अब ब्लाइन्ड डेट सिजन 2मा गएँ होइन, विभिन्न प्रकारको केटीहरू थियो, सबैजनाले चाहिँ माया, म माया गर्छु भनेर गएको हो, तर कस्तो भने एउटा अन्डरस्ट्यान्डिङ लेभल एउटा चाहिँ त्यो मिलेन होइन।
हो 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 हो
अब भनिन्छ नि पाँचवटा औँला त सेम हुँदैनन्।
हुँदैन।
सो त्यो भएको कारणले गर्दा म खोज्न चाहिँ माया गएको, तर सबैसँग एउटा हाम्रो एउटा त्यो एउटा सोको फर्मेट थियो किस एन्ड स्ल्याप भन्ने होइन, जहाँ चाहिँ यदि डेटिङ बसिसकेपछि आइदर किस गर्नु पर्यो, आइदर स्ल्याप गर्नु पर्यो।
हो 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 स्ल्याप गर्नु पर्यो। यस।
अब डेटिङ बस्दाखेरि मेरो अलिकति राम्रो कनेक्सन भएन, अब किस त गर्न मिलेन, त्यही भएर त्यो क्रममा चाहिँ अब सबैजनासँग नमिलेको कारणले, त्यो भाइब्स नमिलेको कारणले गर्दा, त्यो एउटा फिलिङ्स म्याच नभएको कारणले गर्दा मैले सबैको झापडै खाएँ र झापड खाएर नै बाहिर निस्केँ।
झापड खाँदाको त्यो क्षण चाहिँ कस्तो हुँदो रहेछ, आफूलाई कस्तो फिल भयो?
अब यस्तो हो, अब नराम्रो, अब किस एन्ड स्ल्याप राउन्ड भन्ने थियो सिजन 2मा होइन, तपाईँले देख्नुभयो होला, सबै अडियन्सले देखिरहेछन्।
हो हो
त्यसमा चाहिँ अब झापड त खाइयो, तर नमजाले खाइयो, तर त्यो झापडबाट एउटा लेसन पनि सिकियो, धेरै कुराहरू सिकियो लेसन कि झापड खानुमा पनि मजा रहेछ क्या।
ए मजा।
किन भन्दाखेरि झापडले पनि धेरै कुराहरू सिकाउँछ अरे लाइफमा होइन।
हो हो हो
सिजन 2ले मलाई धेरै चिजहरू सिकायो लाइफमा कि प्रोफेसनल लाइफमा, पर्सनल लाइफमा।
हो हो हो
सो धेरैले कमेडी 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 गरेँ मैले त्यहाँनिर, तर रियलमा सरिन देवकोटा कस्तो खालको नेचरको छ भनेर चाहिँ अडियन्सलाई थाहा थिएन।
हो हो हो
त्यो कारणले पनि आज म तपाईँको अगाडि पोडकास्टमा आएको छु अडियन्सहरूलाई देखाउन कि रियल लाइफमा सरिन त्यस्तै खालको चाहिँ छैन है।
हो। मैले नि तपाईँलाई के चाहन खोजिरहेको छु भने तपाईँ रिल्समा त्यो क्यारेक्टरमा हुनुहुन्छ, अब रियल लाइफमा सरिन देवकोटा कस्तो क्यारेक्टरको मान्छे हो त होइन, यस्तो कस्तो हो त, यस्तै सरिन देवकोटाभित्र पनि के लुकेको छ त, अब रियलमै पनि यस्तै खालको मान्छे हो कि होइन भन्ने हुन्छ नि त एउटा होइन।
हजुर हजुर,
त्यो कुरा पनि अडियन्सले जान्न चाहिरहेछ नि त, सरिन देवकोटाको रियल लाइफ के हो, त्यो बारेमा पनि हल्का केही कुरा गरौँ भनेर मैले हजुरलाई चाहिँ फेरि कफी लभर भन्ने मलाई थाहा थियो क्या तपाईँ होइन, त्यही भएर मैले कालो चिया मगाएँ, म ब्ल्याक खान्छु, अनि अलिकति लेट भयो हजुरलाई, सरी।
एक्ज्याक्टली एक्ज्याक्टली, एकदम एकदम। म अब ठिक छ, होइन ठिक छ, तर तपाईँले एकदमै सही भन्नुभयो।
ओके
म कफी लभर चाहिँ एकदम धेरै हो, म कफी लभर एकदम।
हो
म अफिसमा हुँदा पनि लगभग दिनमा 5-6 चोटि कफी खान्छु होइन।
यस
मलाई कफी नभयो भने मेरो माइन्ड पनि चल्दैन, मेरो दिमाग पनि चल्दैन क्या। सो एकदम फ्रेस हुन्छ।
हो फ्रेस हुन्छ है। ओके कफी लिँदै गर्नु
तपाईँ त अब जस ब्लाइन्ड डेट सिजन 3मा नि जानुभयो होइन, सो भर्जिन छ भनेर जानुभएको थियो होइन, के हो खास?
यस यस। यस्तो थियो। अब त्यहाँ चाहिँ के थियो भन्दा अब धेरैजना अडियन्सलाई फेरि केही साथीहरूलाई नराम्रो लाग्न सक्ला, महिला दिदीबहिनीलाई अथवा केही साथीभाइहरूलाई पनि।
हजुर हजुर
मेरो त्यहाँ कस्तो थियो, मेरो एटिट्युड, मेरो इन्ट्री चाहिँ म त्यहाँ ब्लाइन्डेड सिजन 3मा चाहिँ भर्जिन केटी खोज्न होइन, बाउले सबै केटीहरू देखाए, डक्टर, पाइलट, इन्जिनियर, नर्स होइन, दुनियाँ केटी देखाए, तर पनि आँखा लागेन, मलाई केटी भर्जिन चाहियो भनेर म ब्लाइन्डेड सिजन 3मा भर्जिन केटीलाई इन्ट्री गरेको हो।
हजुर, ओके ओके, ए एकदमै।
मलाई यो कुरा पनि थाहा छ कि मैले भर्जिन केटी, मैले भन्दा कसैले पनि अहिले कोही पनि त्यो भर्जिन खोज्नु भनेको चाहिँ के हो भने अब त्यो के हो अलिक छुट्टै हो क्या होइन। अब भर्जिन भनेको आज भोलि होइन त्यो अब त्यस्तो भन्ने हुँदैन नि त, भर्जिन जे भयो भने एउटा त्यो मेरो एटिट्युड थियो। केही अडियन्सले मलाई पहिला गाली पनि गर्नुभयो, तर पछि त्यही अडियन्सहरूले मलाई माया पनि गर्नुभयो होइन। गाली पनि खाएँ, ताली पनि खाएँ, तर वास्तवमा भन्यो भने भर्जिनै पाइन्छ भने गएको होइन, जस्तो मेरो एउटा एटिट्युड थियो होइन।
अब त्यो त तपाईँले एकदम सही कुरा गर्नुभयो, किन भन्दाखेरि मैले पनि सुरुमा तपाईँको ब्लाइन्ड डेट सिजन 2 गर्दाखेरि धेरै गाली खाएँ होइन।
हो हो हो
यति गाली खाएँ कि म सायद त्यति बेला डिप्रेसनमा पुगिसकेको थिएँ होइन।
ओ my God, डिप्रेसनमै जानुभयो।
तपाईँको 5000 जना अडियन्सले मलाई होइन लगभग मिलियन्सहरूले मलाई गाली गर्नुभयो, कस्तो खालको क्रिन्जी टाइपको भन्नुभयो, क्रिन्जी टाइपको सो आयो यो मान्छे कस्तो भनेर।
हो
तर अडियन्सले बिस्तारै बिस्तारै एउटा सरिन देवकोटा भनेको कस्तो खालको मान्छे हो त भन्ने एउटा बुझ्नुभयो कि। सो तपाईँले सोधेकै क्रमको एन्सर पनि म दिन्छु।
हो
म अब धेरै चिजहरू लुकेको छ मेरो मनमा, तपाईँ केही सोध्दै हुनुहुन्थ्यो मलाई होइन।
हो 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 ओके। जस्तै सरिन देवकोटा आज यो स्थानमा हुनुहुन्छ, सरिन देवकोटा को हो र सरिन देवकोटाको जुन आइडेन्टिटी पब्लिकमा छ नि, यो बनाउनु लागि ब्लाइन्डेडले महत्त्वपूर्ण भूमिका खेल्यो, यो कुरा तपाईँ स्वीकार्नुहुन्छ?
हजुर एकदमै स्वीकार्छु म। मेरो प्रोफेसनल लाइफ त अलरेडी थियो मसँग, मेरो पर्सनल लाइफमा पनि ब्लाइन्ड डेट सिजन, ब्लाइन्ड डेटले भनौँ न सिजन 2मा गएपछि हाम्रो रोशन दाहाल डिरेक्टर सर हुनुहुन्छ, उहाँ एकदमै क्रिएटिभ डिरेक्टर हुनुहुन्छ क्या। I think नेपालको समुदायमा यो मिडिया जति पनि सेक्टर्सहरू छ, यति राम्रो चाहिँ तपाईँको मिडिया एउटा क्रिएटिभ थिङ्किङ हुनुहुन्छ।
यस। हो हो
ब्लाइन्ड डेट ल्याउनु भयो, अडियन्सलाई इन्टरटेन दिलाउनु भयो होइन, र म त्यही क्रममा पनि आएको।
हो हो
सो उहाँको र मेरो रिलेसन भनेको सायद कमै व्यक्तिलाई थाहा होला, कि रोशन दाहाल सरको र सरिन देवकोटाको रिलेसन दाजुभाइ भन्दा पनि बढी एउटा नेक्स्ट लेभलमा छ क्या एकदम।
छ छ छ। ओके, जस्तै हजुरले अघि नै सुरुमा मलाई थोरै केही सुनाउनु भएको थियो होइन, म एक्लो मान्छे जस्तो भन्ने कुरा सुन्नुभएको थियो, मायाको लागि म ब्लाइन्ड सिजन 2 मा आएको भन्नुभएको थियो होइन। हजुरले एक्लो भन्नुभयो, हजुरको फ्यामिलीमा खास हुनुहुन्छ को को?
अब तपाईँले फ्यामिलीको बारेमा त सोधिहालिदिनु भयो सायद होइन, अब म कमै भन्छु यो कुराहरू, तर ब्लाइन्ड डेट सिजन 2 गर्दा गर्दै सायद त्यो कुराहरू मैले फ्ल्यास गरिसकेको थिएँ होइन, अडियन्सलाई सायद सबै कुरा थाहा छ होइन। अब मैले लाइफमा स्ट्रगल एक्लै गरेँ, एक्लै दुःख गरेँ, एक्लै स्ट्रगल गरेँ र यहाँसम्म पुगेको छु।
ए
र मेरो बाबा चाहिँ सानैमा बित्नुभयो, मैले त्यो त्यति बाबाको माया पाइनँ होइन, जुन एउटा मान्छेले बुवाको माया भन्छन्, सानैमा बित्नुभयो, मैले बाबाको माया पाइनँ र मैले मेरो आफ्नो आमाको माया पनि पाइनँ, भनेपछि मम्मीको माया पनि पाइनँ।
what, सानै बित्नुभयो? हजुर। ए मम्मीको माया नि पाउनु भएन, बाबाको माया नि पाउनु भएन?
अब त्यो भएपछि मलाई मेरो हजुरआमाले, आज मेरो हजुरआमा चाहिँ बितिसक्नु भएको छ, तर त्यही पनि मलाई हजुरआमाले पाल्नुभयो होइन, मलाई हजुरआमाले सानोमा मलाई एउटा पाल्नुभयो।
हजुर अँ
अनि केही हदसम्म चाहिँ मैले मेरो आफ्नो जन्मदिने आमालाई पनि दिदी दिदी भनेर भन्थेँ नै होइन, तर मेरो हजुरआमाले चाहिँ तेरो मम्मी हो भनेर सिकाउनु पऱ्यो। त्यो आमाको मैले जुन माया पाउनु पर्ने थियो त्यो माया मैले पाइनँ, बाबाको माया पनि पाइनँ।
हो हो हो।
पढेँ होइन, पढी लेखेर हुर्केर यहाँसम्म पुगेँ। सो अहिले पनि कता कता अरूहरूको आमा बुवा देख्दाखेरि चाहिँ एउटा मनमा चिसो हुन्छ, चाहे त्यो चाडपर्व आउने बेला स्पेसली होइन, दसैँ तिहार अनि कुनै हाम्रो नेपाली चाडपर्व आउँदाखेरि चाहिँ मलाई एकदमै चिसो हुन्छ होइन। अब मम्मी चाहिँ हुनुहुन्छ मेरो, के अरे अर्को बिहे गरेर जानुभयो, तर आमाको माया भनेको आमा नै हो, आमा भनेको आमा नै हो होइन। जसले जेसुकै भने पनि उहाँ मभन्दा टाढा हुनुहुन्छ, तर आमाको माया भनेको सधैँ मनमा हुन्छ। उहाँलाई म सम्मान गर्छु अनि जहाँ हुनुहुन्छ खुसीसँग हुनुहुन्छ होला होइन। लाइफमा एक्लै भएर पनि सायद म ब्लाइन्ड डेट सिजन 2 मा गएँ माया पाउनको लागि, तर माया पाउन सकिनँ अहिलेसम्म पनि। अनि त्यही भएर चाहिँ एक्लो भए पनि म चाहिँ फेरि भगवान्लाई एकदम मान्ने हो होइन, भगवान्लाई मान्छु। अनि जे भए पनि अहिलेसम्मलाई भगवान्ले नै यहाँसम्म पुऱ्याउनु भएको छ र मेरा अडियन्सहरू जतिले मलाई माया गर्नुभएको छ नि होइन, सिजन 2 देखि अहिलेसम्म यति माया पाएँ मैले, अडियन्सको यति माया पाएँ, सायद म भाग्यमानी हो जस्तो लाग्छ यो कुरामा।
तपाईँको ड्याडी बित्दाखेरि तपाईँलाई कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
हजुर, म त्यति बेला 7-8 वर्षको थिएँ होइन, 8 वर्षको ड्याडी टाढा हुनुभयो।
8 वर्षमै ड्याडीबाट टाढा हुनुभयो।
अनि टाढा भइसकेपछि अब मैले सुनेको मेरो मम्मी पनि सानै हुनुहुन्थ्यो होला, 18 वर्षमा मलाई पाउनुभयो अरे होइन।
ए
तर अब 7-8 वर्षको हुँदाखेरि अब मम्मी पनि त्यो अल्लारे नै हुनुहुन्थ्यो अरे होइन, त्यस्तै थियो।
24-25 को।
अनि मलाई चाहिँ हजुरआमाले मलाई पाल्नुभयो। सो यहाँसम्म मलाई हजुरआमाको धेरै याद आउँछ होइन। सो तैपनि अब हजुरआमा बितेर जानुभयो होइन, सायद मलाई आज हेरिरहनु भएको छ माथिबाट होइन, नाति एकदम माया गर्नुहुन्थ्यो। तर त्यही हो, माया नपाएको कारणले गर्दा नै सायद मैले चाहिँ मायाको भ्यालु धेरै बुझ्छु होइन।
ओके
सो त्यही हो, माया खोज्दै जाँदा मायाकै लागि त भौतारेको भौतारै छु नि त।
ओके। अब जस्तै तपाईँको ड्याडी बितिसके पछाडि मम्मीले चाहिँ जस्तै कति पिरियड पछि चाहिँ जस्तै अब होइन अर्को बिहा गर्नुभयो अथवा चाहिँ के कारणले अथवा फ्यामिलीमा केही खटबट भएर उहाँ अर्को बिहा गर्नुभयो अथवा केही रिजन छ?
अब यो कुरा त अब सबैलाई थाहा छ होइन। अब मैले मिडियामा नै भनेको थिएँ, अब मम्मीले बिहे गर्नुभएको पनि अलमोस्ट 10-15 वर्ष भयो, भर्खर 10 वर्ष जति भयो, भर्खरै हो, 10 वर्ष जति भयो, 10 इयर्स भयो।
हजुर। यस।
त्यति बेला चाहिँ अब डेफिनेटली म तपाईँको बाहिर सिङ्गापुरमा चाहिँ इन्टर्न गर्न गएको थिएँ। अनि इन्टर्नको क्रममा चाहिँ म चाहिँ खास गरी IT पढ्ने मान्छे थिइनँ म होइन, IT म होटल म्यानेजमेन्टको स्टुडेन्ट हो है।
ए
म होटल म्यानेजमेन्ट पढेँ अनि त्यसपछि आएर होटल म्यानेजमेन्ट पढेर म सिङ्गापुरमा तपाईँको ड्रागन सिटीमा लाइक अलमोस्ट 6 मन्थको लागि इन्टर्न गएको थिएँ होटल म्यानेजमेन्टको लागि। मैले सबै गरेँ, हाउस किपिङदेखि लिएर फ्रन्ट डेस्कदेखि लिएर होइन, एफएनबी भन्छौँ हामी, फुड एन्ड बेभरेज भनेपछि म खाना एकदम मिठो बनाउँछु क्या एकदम।
ए तपाईँ दामी खाना पकाउनुहुन्छ?
म चाहिँ कस्तो भने पहिलोदेखि खाना पनि मिठो बनाउँछु। म होटल म्यानेजमेन्टको भएपछि त अफकोर्स म बिरयानी, चिकन बिरयानी जस मसँग बिहे गर्ने मेरो श्रीमतीले चाहिँ दुःख पाउँदैन, त्यही हो।
तपाईँसँग बिहा गर्ने श्रीमती साह्रै भाग्यमानी हुनुहुन्छ त्यसो भए।
त्यो चाहिँ म एकदम सबै एक्लै गर्छु नि त, घरमा पनि एक्लै भाँडा माझ्छु, लुगा एक्लै धुन्छु, हरेक चिज गर्छु।
ए अँ
सो म त्यो एउटा केटीमा हुनुपर्ने, एउटा महिलामा हुनुपर्ने गुणहरू चाहिँ छ है मसँग।
घरको गृहिणीले गर्ने काम चाहिँ तपाईँ गर्नुहुन्छ।
छ छ छ एकदम एकदम।
ल म अडियन्सलाई यहाँबाट के भन्न चाहन्छु भने सरिन देवकोटालाई पाउने केटी चाहिँ साह्रै भाग्यमानी नै हो है। किन भन्दाखेरि उहाँले चाहिँ सबै काम गर्नुहुन्छ होइन।
हजुर, को होला त्यो लक्की गर्ल है?
मलाई एकदम मन लाग्छ घरको क्यामेरामा चाहिँ। अब होला कहीँ कहीँ कतै न कतै केही न केही होइन।
कोही न कोही त जुरेकै छ है। ओके, अब जस्तै तपाईँले सुरुमा चाहिँ जस्तै स्ट्रगल क्या, सङ्घर्ष कतिको गर्नुभयो, के के काम गर्नुभयो? जस्तै सानोमा जस्तै बाबा बितिसकेपछि तपाईँको जीवनमा धेरै उतार चढावहरू आए होइन, अब अलिकति तनाव पनि हुन्छ होइन, जस्तै अब फ्यामिली राम्रो नभइसकेपछि बालबच्चा, तपाईँ त 8 वर्षको भन्नुभयो होइन, तपाईँको जस अब तपाईँले कति दुःख चाहिँ के के पाउनु, के के कुरामा पाउनु?
दुःखको कुरा गर्दाखेरि चाहिँ म के भन्छु भने दुःख के हो मलाई सोध्नु रे के, किनभने मैले यतिसम्म स्ट्रगल दुःख गरेको छु। म जागिर नहुँदा पनि मसँग जागिर थिएन होइन, पढेर लेखेर पनि केही हुँदैन, एक्सपिरियन्स हुनुपर्छ।
हजुर, हो,
एउटा रुममा तन्नामा सुतेको छु क्या जाडो महिनामा,
जाडा महिनामा तन्नामाथि, ओ my God यार,
तन्नामा सुतेको छु। तपाईँ धेरै धेरै टाढा पनि म जाँदिनँ। यही आजभन्दा लाइक 4 वर्ष अगाडिको कुरा, लगभग ब्लाइन्ड डेट सिजन 2मा है, मैले आज यो खोलेँ। ब्लाइन्ड डेट सिजन 2मा चाहिँ तपाईँको हुँदाखेरि पनि मसँग त्यतिखेर राम्रो जब थिएन होइन, अब मम्मी मसँग हुनुहुन्थेन, हजुरआमाले त्यति मलाई हेर्नु हुँदैन, इष्टमित्र नातेदार कोही पनि थिएनन्। म जब नपाएर एउटा 8,000को रुममा तपाईँको तन्नामा सुतेर म ब्लाइन्ड डेटमा जान्थेँ क्या होइन। अनि यो रोशन सरलाई पनि थाहा छ, यो 2मा यो खेल्दैखेरि पनि को कुरा हो है।
यो सिजन 2मा खेल्दैखेरि पनि, ओ my God यार,
almost 4 वर्ष त भइसक्यो, यो धेरै ब्याक होइन, 4 वर्ष अगाडिको कुरा हो।
हो हो हो,
सो म तन्नामा सुतेको छु कि। अनि मलाई धेरै अडियन्सहरूले चिन्नुहुन्थ्यो होइन, तैपनि मैले अब बाहिर चाहिँ एकदम सबैले मलाई चिन्ने, तर भित्र म धेरै दुःखी थिएँ, दुःख स्ट्रगल धेरै गरेँ क्या होइन। तर मैले हार खाइनँ। म चाहिँ के विश्वास गर्छु भने सबै अडियन्सलाई भन्छु, हरेस खानु हुँदैन रहेछ जीवनमा। जीवनमा उतार चढाव आउँछ, तर मैले त्यो स्ट्रगललाई अहिले पनि स्ट्रगल गरिरहेको छु।
आउँछ, हो हो
अहिले त मसँग राम्रै छ, अहिले सबै कुरा भगवान्को कृपाले राम्रै भइरहेको छ, तर स्ट्रगल चाहिँ मैले यतिसम्म गरेको छु होइन।
हो हो,
पानी खाएर पनि सुतेको छु कि घरमा, पैसा नभएर खल्टीमा
पैसा नभएर पानी खाएर सुतेको,
सुतेको छु होइन। सो त्यो चिजहरू मलाई राम्रोसँग थाहा छ। त्यसको दुःखको बारेमा त कसैले आएर मलाई चाहिँ नभने पनि हुन्छ होइन, दुःख भने के हो भनेर त मलाई सोध्नुहोस्। मैले यो मिडियामा भन्न त चाहन्न थिएँ, तर मेरो अडियन्सहरूले धेरैले माया गर्नुहुन्छ होइन। सरिन देवकोटा रियलमा कस्तो छ भनेर धेरैले, खालि कमेडी मात्र गरेँ मैले, मान्छेलाई हँसाएँ।
हो, हँसाउनु कला हो, हो हो हो
हँसाउनु पनि एउटा कला हो होइन, कसैलाई कमेडी गर्नु हँसाउनु पनि एउटा कला हो। र त्यो एउटा मलाई कति म्यासेज आउँथ्यो भन्दाखेरि, सरिन जी लाइक तपाईँले गर्दाखेरि मेरो माइन्ड यति, मलाई विदेश विदेशबाट मान्छेले मलाई म्यासेज गर्थे, तपाईँको सो हेरेर यति मलाई खुसी लाग्छ, तपाईँले मेरो भन्छ नि मेरो ब्रेकअप भएको छ, तपाईँको सो हेरेपछि मेरो माइन्ड फ्रेस भयो भन्छन् क्या।
हो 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 हो, त्यो नै तपाईँको कमाइ हो क्या।
मलाई माया गर्नेहरू धेरै छन् र कमाइ हो त्यो सबैभन्दा। मान्छेले भन्छ नि नाम या दाम भनेर भन्छ, पैसा ठुलो या तपाईँको नाम ठुलो भनेर भन्छन्।
यस
म चाहिँ के भन्छु भने नाम ठुलो हो के। जब तपाईँसँग नाम छ नि, पैसा अटोमेटिकली तपाईँको हुन्छ नि खल्टीमा आउँछ अरे।
यस यस, हो हो, आउँछ,
नाम कमाउन जति गाह्रो हुन्छ, त्यो मैले यो नाम कमाउन 4 वर्ष लाग्यो, 4 इयर्स।
लाग्यो लाग्यो
आजभन्दा 4 वर्ष अगाडि कसले मलाई चिन्थ्यो सरिन देवकोटा भनेर, को चिन्दैन थिए। तर यो नाम कमाउन जति मैले दुःख गरेको छु नि, त्यो रोशन दाहाल हाम्रो डिरेक्टर सरलाई थाहा छ कि सरिनले कतिसम्म दुःख गरेको हो होइन।
डाइरेक्टर साहब, हो हो,
सो म चाहिँ त्यही भन्छु, पैसा सबभन्दा ठुलो कुरा होइन, पैसा पनि ठुलो कुरा हो, तर नाम, यो नाम भनेको चिज धेरै गाह्रो हुन्छ, जो पाइ त्यसले कमाउन सक्दैन।
नाम दिएर। ओके, अब तपाईँको यो ब्लाइन्डको कुरा त रहिरह्यो होइन, अब अहिले तपाईँ विशेष गरी होइन के गर्दै हुनुहुन्छ, तपाईँको प्रोफेसन के हो, अहिले तपाईँ के गर्दै हुनुहुन्छ त?
हजुर, अहिले चाहिँ मेरो प्रोफेसन, अहिले म एउटा अर्गनाइजेसनमा होइन, कम्पनीमा चाहिँ इन्भल्भ छु होइन, नेस नेपाल भनेर चाहिँ। नेस नेपाल तपाईँको माइक्रोसफ्ट, गुगल माइक्रोसफ्ट पार्टनर, एकदमै सुन्नुभयो न, माइक्रोसफ्ट गुगल कम्पनीको पार्टनर हो होइन।
नेस नेपाल, यो त मैले धेरै सुनेको कम्पनीको नाम हो यार। ओ my God, Microsoft Google कम्पनीको पार्टनर, दामी कम्पनी हो त यो त यार।
So partner, yes, नेस नेपाल भन्ने बित्तिकै यो एकदमै यो ठुलो कम्पनी हो होइन।
मैले धेरै राम्रो, मैले पहिल्यै सुनिरहेको नाम हो यो।
वान अफ the एउटा हाम्रो चाहिँ अब डिफ्रेन्ट क्लाइन्ट्सहरू, हाम्रो क्यानदेखि लिएर एनपिएल, तपाईँले देख्नु भएको छ एनपिएल होइन, एनपिएलसँग हाम्रो क्लाइन्ट्स नै एनपिएलको चाहिँ हुन्छ, सबै क्लाइन्ट्सहरू एनपिएल भयो होइन।
यस यस, हो नि, त्यो कम्पनीमा तपाईँ काम गर्नुहुन्छ?
यस, त्यसमा चाहिँ मैले एचआर एन्ड फाइनेन्स म्यानेजर होइन, तपाईँको IT पनि गर्छु।
वाह यार, मलाई एकदम खुसी लाग्यो। तपाईँ यो त बवाल कम्पनी हो नि। त्यो कम्पनीमा अहिले IT company हो नि त यो होइन, यहाँ अलिक के के भइरहेछ त खास यो कम्पनीमा?
सो हजुर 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 अहिले तपाईँको यो IT कम्पनीमा हामीले वेब होस्टिङ कम्पनी हो होइन, हामीले web hosting company हो।
Web hosting, wow,
जतिले बिजनेसहरू गर्नुहुन्छ हामीसँग अलमोस्ट 20,000 भनौँ न भन्दा बढी बेसी ठुल्ठुलो क्लाइन्ट्सहरू इन्टरनेसनल र नेसनल गरेर छन्। सो यो कम्पनीमा अहिले म जे होस् गरिरहेको छु होइन, इन्भल्भ भइरहेको छु, राम्रो पनि भइरहेको छ। सो तपाईँले नाम पनि सुन्नुभएको रहेछ।
तर दामी लाग्यो यार मलाई। तपाईँले त्यो कम्पनीमा काम गर्नुहुन्छ भने चाहिँ मैले सोचेको थिइनँ कि तपाईँ होला केही काम गर्नुहुन्छ होला सम्झिन्थेँ होइन।
हजुर हजुर हजुर,
यो चाहिँ अब तपाईँको यो कम्पनी भनेको त धेरै चर्चितै कम्पनी हो क्या, मैले नि सुनिरहेको कम्पनी हो होइन।
एकदमै चलेको कम्पनी हो। हजुर हजुर
म त्यहाँको त कमसेकम रहेछ, मैले किनकि या थाहा हुन्छ नि त IT सम्बन्धी होइन, यताउता मेरा पास साथीहरू पनि IT साइटी पढ्छन् होइन, धेरै कुराहरू यो कम्पनी यस्ता कुराहरू बेलामा गर्थेँ क्या केटाहरूले। तर एकदम पपुलर कम्पनी हो आइटीको लागि चाहिँ, धेरै राम्रो कम्पनी हो।
एक्ज्याक्टली एक्ज्याक्टली, आइटीको लागि एक्ज्याक्टली।
त्यहाँ तपाईँ त्यहाँको स्टाफ भन्ने सुन्दाखेरि मैले यो कुरा पहिले सुनेको थिएँ भने सायद म तपाईँलाई त्यहीँ गएर पनि भेट्थेँ क्या, तर तपाईँसँग भएन, ती धेरै कनेक्सन त हाम्रो छैन होइन।
ए हजुर हजुर, तपाईँ मेरो
अब त्यति क्लोजली कुरा त हुन्न नि त, कहिले काहीँ पाट्टापुट्टी भेटिन्थ्यो हो।
हजुर हजुर हजुर, हुँदैन थियो।
ल दामी लाग्यो होइन तपाईँको कम्पनी होइन।
Thank you, thank you very much.
यो तपाईँको कम्पनी यो नेक्स्ट नेपाल भनेको त खत्रै कम्पनी लाग्छ क्या मलाई पनि।
यो ठुलै कम्पनी हो भनौँ न।
ओके ओके, ल मलाई एकदम खुसी लाग्यो। मैले तपाईँलाई सिरियसली झुट बोले होइन होइन, सरिन देवकोटा भनेको काठमाडौँ बसिरहेछ होइन, कुनै एउटा कुनै काम गर्ला होइन यताउता, त्यस्तै म तपाईँलाई एकदम इजिली लिन्थेँ क्या। तर जब तपाईँसँग मैले प्रत्यक्ष भेटेँ नि, तपाईँले यो कुरा खुलाउनु भयो नि, म सक नै भएँ अनेस्टली भन्नुपर्दाखेरि।
हजुर हजुर, thank you, thank you very much. होइन त्यही हो, अडियन्सलाई पनि मैले भने नि, मैले कमेडी गर्दा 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 मान्छेलाई यस्तो फिल भइसकेको छ कि रियल लाइफमा सरिनलाई चिन्ने मान्छेहरू कमै छन् होइन।
हो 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 हो
कमै मान्छेलाई चाहिँ तपाईँको चिन्ने धेरै छन्, तर कमै मान्छेलाई थाहा छ कि रियलमा सरिनजी कस्तो हुनुहुन्छ, सरिन कस्तो छ भनेर कसैलाई थाहा छैन।
हो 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 ओके।
म चाहिँ तपाईँको खुला किताब हो कि ओपन बुक।
अब तपाईँ जुन ब्लाइन्ड डेट आउनुभन्दा अगाडि चाहिँ तपाईँको लाइफमा कुनै युवतीको इन्ट्री भएको थियो अथवा थिएन, अथवा मेरो मतलब गर्लफ्रेन्ड थियो या थिएन?
अब हेर्नु, अब अहिलेको जमानामा गर्लफ्रेन्ड भन्ने त सबैको हुन्छन् होइन, पास्ट भन्ने सबैको हुन्छ।
हो हो हो
मेरो पनि पास्ट नभएको होइन होइन, जसलाई मैले धेरै माया गर्थेँ होइन, जसलाई मैले अब माया गर्थेँ, सायद अब उनले पनि हेर्छ हेर्दैन, म नाम चाहिँ खुलाउँदिनँ, तर मेरो लाइफ पनि मैले माया गरेको मान्छे थियो होइन, तर उनले मलाई चाहिँ यतिसम्म अब चिट गरेर गयो होइन।
थियो।
सो आफूभन्दा 10 वर्ष जेठोसँग चाहिँ गयो, 10 वर्षसँग जेठो गयो।
ए आफूभन्दा 10 वर्षसँग बिहा गरेर गयो।
त्यति बेला सायद मसँग म कति भने आजभन्दा लाइक धेरै अगाडि हो, 7-8 हजार रुपियाँ म तलब खान्थेँ होइन। सायद पैसाले पनि धेरै कुराहरू गर्दो रहेछ भन्ने बुझ्यो त्यहाँबाट।
सर कफी पनि सेलाइरहेछ, coffee खाँदै गयो।
Thank you. So पैसाले पनि धेरै कुराहरू गर्दो रहेछ भनौँ, पैसा छैन त माया छैन भन्दो रहेछन्।
हो
तर मैले चाहिँ त्यही हो, मसँग सायद पैसा भएको भए आज म मेरो उसँग बिहे हुन्थ्यो होला, तर त्यही हो, नो मनी नो हनी भन्छन् नि, त्यस्तै भएको थियो।
ओके। भनेपछि जस गर्लफ्रेन्ड तपाईँले धोका दिनुभएको होइन, तर गर्लफ्रेन्डले नै धोका दिएर गयो भने तपाईँको
त्यो पछि चाहिँ मलाई अलिकति कस्तो भने विश्वास अलिकति कमै लाग्न थाल्यो मायामा।
मायामा विश्वास हुँदो रहेछ।
हुँदैन, माया भनेको एकचोटि हुँदो रहेछ, तर मैले माया गरेको थिएँ। अब सक्सेस सबै हेर, माया भनेको चिज के हुन्छ भने तपाईँको सक्सेस हुन्छ कसैको, कसैको सक्सेस हुँदैन।
हो हो हो
हामी एकचोटि जन्म लिन्छौँ भनिन्छ नि मान्छेले, हामी एकचोटि जन्म लिन्छौँ एकचोटि माया गर्छौँ भनेर, तर त्यो होइन। माया भनेको जतिखेर पनि हुनसक्छ, जतिचोटि पनि हुनसक्छ।
ओके
बिहे गरेको महिलासँग पनि हुनसक्छ, अविवाहित महिलासँग नै हुनसक्छ, बिहे गरेको पुरुषसँग नै हुनसक्छ।
ओके।
यो माया भन्ने चिज कस्तो छ भन्दाखेरि एउटा फिलिङ्स हो। तपाईँ हजुर,
मैले तपाईँलाई थोरै रोकेँ। मिठो लाइनमा तपाईँको आफ्नो विचारमा होइन, खास यो लभ भन्न त हजुरले भनिरहनु भएको थियो, माया चाहिँ खास यो अलिकति मिठो लाइनमा सर्टकटमा भन्दा माया चाहिँ के हो जस्तो लाग्छ? माया के हो तपाईँको विचार?
अब मेरो भोगाइमा होइन, मैले जसरी भने नि आमा बाबाको माया पाइनँ होइन, म मायाको एकदमै भोगी हो होइन।
हजुर। हो हो ओहो,
माया भनेको एकदम सर्ट एन्ड स्विटमा भनेको, माया भनेको चाहिँ हुन्छ नि एउटा जीवन जस्तो लाग्छ क्या मेरो लागि चाहिँ जीवन होइन। किन भन्दाखेरि हाम्रो सास रहेन भने हामी मृत्युमा परिवर्तन हुन्छौँ होइन। सो माया भनेको पनि एउटा कस्तो भने सासै हो क्या। तपाईँले कसैलाई माया गर्नुहुन्छ भने ऊ तपाईँसँग छैन भने के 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 खल्लो खल्लो लाग्छ। सो एउटा उखानै भनिन्छ नि इङ्ग्लिसमा, every successful person there is a woman behind, there is a woman रे के होइन।
वाह यार, दामी यार, कस्तो दामी हान्नुभयो यार।
किन भन्दाखेरि हरेक पुरुषको पछाडि चाहिँ नारीको हात हुन्छ अरे क्या।
हो
जब नारी तपाईँको लाइफमा राम्रो नारी पर्यो भने, श्रीमती पर्यो भने नि तपाईँको जिन्दगी बन्छ।
हो हो
यदि खराब तपाईँको श्रीमती पर्यो भने त्यो जिन्दगी नर्क हुन्छ अरे।
ओ my God, कस्तो दामी हानिदिनु भयो यार। यो त यार वाइल्ड मान्छेले हेर्ने लाइन भयो नि, यो त सुन्ने लाइन भयो नि।
Thank you, thank you very much.
यो लाइनबाट धेरैजना मान्छे इन्सपायर अभियसली हुनेछन् अडियन्सहरू।
एकदम एकदम होइन, यो सही कुरा नै हो, सत्य कुरा नै हो। जीवनमा मैले भोगाईको कुरा हो होइन। तपाईँको बिगार्ने पनि नारी हुन्छ अरे, सपार्ने पनि नारी हुन्छ अरे। हामी केवल पुरुष त के हो भन्दाखेरि माया दिने मान्छे हो क्या हामी चाहिँ, हो किन?
हो
सो पुरुषले जब माया गर्छ नि, मरिहत्तेतालले माया गर्छ अरे र होइन। सो तपाईँले पढ्नु भएको छ कि छैन, भगवद् गीतामा पनि भनेको छ, हाम्रो शरीरको करङबाट चाहिँ नारी बनाएको अरे के,
हो हो। ए शरीरको करङबाट नारी बनाएको?
करङबाट चाहिँ नारी प्रकट गर्नुभएको अरे भगवान्ले होइन।
ओ my God,
so भनेपछि यो कुराहरू मलाई थाहा छ, म भगवान्प्रति विश्वास पनि गर्छु होइन।
यस यस, त्यो थाहा पाएँ।
सो त्यो भएको कारणले गर्दाखेरि मेरो जीवनमा मायाको लागि चाहिँ एकदमै भ्याल्यु छ।
ओके ओके
पैसाको भ्यालु त्यति छैन। पैसा भनेको आज कमाइन्छ भोलि कमाइन्छ, तर माया भनेको चिज मेरो लागि, चाहे त्यो आमाको होस्, बाबाको होस्, साथीभाइको, इष्टमित्र नातेदारको, या मैले आफूले माया गर्ने मान्छेको।
ओके। अब पैसाकै कुरा आइहाल्यो होइन, जोडिहालौँ। पैसा चाहिँ के हो त तपाईँको विचारमा?
पैसा भनेको चिज चाहिँ एकदमै खराब चिज पनि होइन, राम्रो चिज पनि होइन, होइन। पैसाले मान्छेलाई आफन्त टाढा गर्छ होइन। पैसाले तपाईँको धेरै चिजहरू चाहिँ नराम्रो रोगहरू पनि निम्त्याउँछ। तर पैसा भनेको हातको एउटा मैलो कागजको टुक्रा हो क्या पैसा भनेको। त्यो कागजको टुक्राले संसार किन्न सकिन्छ होइन। त्यो थाहा छ, जब मसँग पैसा भएको थिएन, मैले तपाईँलाई भने म भोक भोकै पनि सुतेँ होइन एउटा कोठामा। सो पैसा चाहिन्छ, तर पैसाको लागि मरिहत्ते गर्ने मान्छे चाहिँ कामै छैन। पैसा नर्मल भाषामा भन्नुपर्दा पैसा भनेको जीवन होइन। कतिले भन्छ नि पैसा भनेको मेरो लागि जीवन हो, सारा सबै थोक पैसा हो भन्छन्। तर पैसालाई चाहिँ म चाहिन्छ तर अलिकति टाढै राख्छु क्या। पैसाले गर्दा सम्बन्ध खराब हुन्छ, पैसाले गर्दा इष्टमित्र नातेदार टाढा जान्छन् होइन, पैसाले गर्दा उनीहरू नजिक आउँछन्। यो कुराहरू भएको छु क्या मैले।
पैसाले गर्दा, पैसाले नै आफन्त किन्न सकिन्छ भन्ने, साथीभाइ किन्न सकिन्छ भन्ने पनि भन्दा रहेछन् कतिले।
भन्छन् तपाईँको पैसा छ भने, मसँग आज 4-5 लाख रुपियाँ छ भने मेरो 10 वर्ष नबोलेका साथी पनि कहाँ छौ तिमी, म आउँछु नि तिम्रो घर भन्छन्। किनभने पैसाले ताने हो, त्यो मायाले ताने होइन होइन।
हो हो हो।
सो पैसा छ, सबै थोक छ भन्छन्। त्यही भएर पैसाले गर्दाखेरि इष्टमित्र नातेदारहरू मैले देखेको छु कि मेरो आफ्नै इष्टमित्र नातेदारहरू पनि मसँग पैसा छ भने उनीहरू मलाई हेर्छन्, नभए टाढा जान्छन्।
ओके, अब हजुरको विचारमा होइन, मदर आमा चाहिँ को हो नि त?
आमा भनेको चाहिँ एकदमै अमूल्य शब्द हो होइन। आमा भनेको चिज एकदम अमूल्य शब्द हो। इभन त मैले आमाको माया पाइनँ होइन, तर जब मैले भने तपाईँलाई जब चाडबाड आउँछ आमाको धेरै याद आउँछ। म कल गर्छु कहिलेकाहीँ, तर त्यो लेभलको माया मैले आमाबाट पाइनँ होइन। म सबैलाई के भन्छु भन्दाखेरि यदि तपाईँहरूसँग आमा छ भने होइन, जीवनमा आमालाई कहिले पनि नरुवाउनु, किनभने आमा जस्तो चिज संसारमा पाउँदैन। हामीलाई 9 महिना गर्भमा राखेको एउटा 9 महिना गर्भमा राखेर चाहिँ हुर्काएर चाहिँ हामीलाई जन्म दिएको कसले हो त? त्यो पनि एउटा नारी हो। सो म नारीले त्यतिसम्म गर्छन् भनेपछि आमा ऊ पछि बन्नु भयो नि त। सो मेरो आमाको कुरा गर्दाखेरि म मेरो आमालाई सम्मान गर्छु होइन, माया गर्छु। उहाँ मबाट टाढा हुनुहुन्छ तर उहाँ जहिले पनि मेरो मनमा हुनुहुन्छ के होइन। कहिलेकाहीँ फोन गर्छु के छ कसो छ भनेर होइन। हो मेरो अलिकति घर व्यवसायिक अलिकति मम्मी अब दोस्रो बिहे गरेपछि होइन सबैलाई थाहा छ, स्टेप ड्याडमा अलिकति हुन्छ त्यो, अब त्यो हुन्छ, त्यो आउँछ क्या, फ्लक्चुएसन आउँछ आउँछ, त्यो तपाईँले आउँदैन भन्दैन।
हो, आउँछ,
धेरैको अब कतिको कसैको स्टेप मम होला, कसैको स्टेप ड्याड होला, तर आमा टाढा भए पनि मेरो लागि चाहिँ आमाको लागि सम्मान, इज्जत, रेस्पेक्ट मेरो जीवनमा एउटा चिज छ क्या। मेरो आमालाई म हरेक चिजहरू दिन चाहन्छु क्या, चाहे म उहाँ मसँग टाढा होस् होइन, हरेक चिज मेरो आमालाई खुसी दिन चाहन्छु। सायद गर्छु पनि, त्यसकै लागि दुःख सङ्घर्ष पनि गरिरहेको छु होइन। र कुनै एउटा यस्तो दिन आउँछ जब म मेरो आमालाई पनि एउटा होइन मेरो छोरा भनेर चाहिँ गर्व गराउने दिन पनि आउँछ होइन।
त्यो गर्न चाहनुहुन्छ तपाईँ?
त्यो चाहन्छु मेरो आमालाई केही चाहिँ म गर्न चाहन्छु, मेरो एउटा इच्छा त्यो हो संसारमा।
हो। ओके, लाइफ जीवन चाहिँ के हो त सरिन देवकोटाको विचारमा?
जीवन भनेको एउटा यात्रा हो,
यात्रा हो जीवन।
यात्रा हो। किनभने जीवन भनेको यात्रा किन भन्छु भन्दाखेरि अहिलेसम्म मैले गरेका मेरो स्ट्रगलहरू होइन, अहिलेसम्म म यात्रै गरिरहेको छु, जीवनको लागि नै यात्रा गरिरहेको छु। कुनै बेला जीवन हिँड्दा हिँड्दै लडिन्छ, ठेस लाग्छ, घाउ लाग्छ। म चाहिँ कस्तो खालको भने हिँड्दा हिँड्दै ठेस लागे पनि उठ्ने मान्छे हो, जुरुक्क उठ्छु, हिँड्छु र अगाडि बढ्छु होइन, र म हरेस खाने मान्छे होइन। सो लाइफमा हुन्छ नि एकदम स्ट्रगल गरेर आएको मान्छेलाई चाहिँ सो म त्यही भन्छु, जीवन एउटा यात्रा हो, कहिले नसकिने एउटा यात्रा हो जीवन।
जीवन यात्रा है।
लास्टमा अन्तिम भनेको आर्यघाट, त्यही हो।
हो। ओके, राम्रो हान्नुभयो तपाईँले होइन यो कुरा चाहिँ। तपाईँसँग चाहिँ मान्छे कोही बस्यो भने पनि मैले यो फिल गरेँ कि होइन, एकदमै त्यो डिप्रेसन गएको मान्छे छन् भने पनि तपाईँको कुरा स्पिच सुन्यो भने चाहिँ त्यो मान्छे रिकभर हुन्छ जस्तो फिल गरेँ क्या मैले।
हजुर, thank you, thank you. म आफै एउटा मोटिभेसन,
कति कुराहरू मैले पनि कस्तो आनन्द फिल गरिरहेको छु कि त्यस्तो उतार चढाव भोलि मेरो लाइफमा पनि नआउला भन्ने छैन नि त होइन। तर एउटा तपाईँ चाहिँ मैले भन्दाखेरि चाहिँ विचार गर्दाखेरि चाहिँ एउटा मोटिभेसनल स्पिकरको रूपमा चाहिँ तपाईँलाई एकदमै धेरै म्याच होला जस्तो मैले फिल गरेँ कि।
म आफै मोटिभेसन स्पिकर पनि हो। तपाईँले गएर मेरो फेसबुकमा अडियन्सले सरिन स्पिकर सरिन भनेर सर्च गर्नुभयो भने म आफै मोटिभेसन, आफूले आफूलाई नै मोटिभेसन गरेर यहाँसम्म पुगेको छु होइन।
यस, हो।
अडियन्सलाई भनिदिन्छु म, प्रोफेसनल लाइफ होस् या पर्सनल लाइफ होस्, आफैले आफूलाई मोटिभेसन गर्दा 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 यो लेभलसम्म पुगेको छु कि।
ओके, एउटा कुरा जोडिहालेँ।
हजुर
अब सरिन देवकोटाको लाइफमा कस्तो युवती, कस्तो एउटा केटीको खाँचो छ, कस्तो खालको केटी भयो भने चाहिँ यतिको केटी भयो भने चाहिँ मेरो लाइफ चल्छ है, म बिहा गर्छु है, ल यति केटीले चाहिँ भोलि मलाई ह्यान्डल गर्न सक्छ भन्ने।
हजुर। जीवनमा त्यही हो, सबैभन्दा ठुलो कुरा त मैले आमा र बाबाको माया पाइनँ नि त होइन, सबैलाई थाहा छ।
हो।
र उसले मलाई जब मेरो अब श्रीमती भनेको मलाई आमा जसरी माया गरोस्, मलाई बाबा जसरी माया गरोस्, मैले गल्ती गरेको खण्डमा उसले मलाई गाली गरोस्, पिटोस्, यसो नगर है, यसो नगर है भन्ने एउटा होस् कि होइन।
यस, वाउ,
सो मलाई बच्चा जसरी गाली गरोस् कि, मलाई त्यो खालको माया मनपर्छ।
यो लाइनले खायो यार मार्केट, स्योरै खान्छ ब्रदर। यो लाइनले त यो लाइन त सोसियल मिडियामा धेरै भाइरल हुन्छ। ल मैले यहीँ मेरो पोडकास्टमा भन्ने जिद्दी गरेँ होइन, खतरा लाइन आयो क्या यहाँ दुई तिनवटा त। के हो यार सरिनजी, तपाईँ खतरा यार, एकदम मलाई दामी लाग्यो यार।
Thank you very much. होइन,
तपाईँसँग मैले यो पोडकास्ट गरेर धेरै राम्रो काम गरेँ यार। मैले केही कुरा गेन गरिरहेको छु क्या तपाईँबाट। मलाई पनि, किनकि म पनि त्यति धेरै म्याच्योर व्यक्ति छैन नि त, म पनि त भर्खरै अब सङ्घर्षै गरिरहेको छु नि त।
thank you. सङ्घर्ष हो।
हो रहेछ क्या, मान्छेले केही कुराबाट चाहिँ अरूबाट पनि सिक्नुपर्छ भन्थे होइन। मैले तपाईँबाट धेरै कुराहरू गेन गरिरहेको छु। तपाईँले स्पिच दिइरहनु भएको छ होइन, मैले फिल गरिरहेको छु क्या भित्र।
Thank you, thank you very much. होइन नि, मैले यो
दामी लागेको सरिनजीको। पल शाहले चाहिँ जिरो लेभलदेखि स्ट्रगल गर्दै आउनु भएको छ, यो कुरा चाहिँ सबैले गर्नु हो।
जति पल दाइले एक स्ट्रगल गर्नुभएको छ, सबैले भन्छ किन अनमोल शाह आफ्नो ठाउँमा राम्रो हुन्छ, उहाँको ब्याकग्राउन्ड, घर परिवार होइन, भुवन सर पनि एकदमै एउटा ठुलो खानदानको हुनुहुन्छ होइन, उहाँले माया पाउनु मात्र भयो कि माया पाउनुभयो, उहाँ एकदम नर्मल हुन्छ। तर अनमोल हाम्रो पल दाइले चाहिँ नि एउटा जिरो लेभलबाट, एउटा स्क्रचबाट चाहिँ स्ट्रगल गर्नु भएको हो नि त होइन।
हो
सो उहाँलाई को स्ट्रगलको मिनिङ के हो राम्रोसँग थाहा छ। हामीले कति देख्यौँ कस्तो कस्तो फेजबाट पल दाई निस्किनु भएको छ, गुज्रिनु भएको छ होइन, कति काण्डहरू आएको थिए, त्यसलाई पार गर्दै आउनु भएको हो कि। सो धेरै रेस्पेक्ट छ पल दाईलाई चाहिँ,
हो कि यार, यो त तपाईँले यो भनेको कुरा त रियल। मैले सुनेअनुसार पनि पल शाहले चाहिँ एउटा म्युजिक भिडियो एडिट गर्दै होइन, गर्दै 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 क्या जिरोबाट क्या होइन, सङ्घर्ष गर्दै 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 भिडियो खेल्दै होइन सक्सेस होला कि भन्दैन आज यो स्थानमा हुनुहुन्छ क्या। म्युजिक भिडियोको त किङै भन्छन् नि।
किङै भन्नुहुन्छ।
भनेपछि तपाईँले चाहिँ पल शाहलाई छान्नुहुन्छ, अनमोल केसीलाई छान्नुहुन्न।
हजुर,
ओके, अर्को रवि लामिछाने र बालेन शाहमध्ये एकजनालाई तपाईँले नछान्नु पर्छ।
मैले हाम्रो रवि लामिछाने दाईलाई चाहिँ म सेलेक्ट गर्दिनँ। म अफकोर्स बालेन दाई।
ओके, रवि लामिछानेले किन गर्नुहुन्न सर्ट लाइनमा र बालेन शाहलाई किन गर्नुहुन्छ सर्टमा?
किन भन्दाखेरि तपाईँको बालेन दाई भनेको एउटा एजुकेटेड मान्छे हुनुहुन्छ। सो उहाँलाई एउटा कस्तो भने उहाँ एउटा ठुलो परिवारको शाह एउटा आफ्नो ऱ्याप गर्दै होइन, नेपाललाई जति उहाँले बनाउनु भएको छ, नेपालको तपाईँहरूले स्ट्रिट स्ट्रिटमा जानुहोस् होइन, फुल कस्तो तरिकाले चाहिँ उहाँले निर्माण गर्नुभएको छ नेपाल।
हो,
सो उहाँ चाहिँ प्रधानमन्त्री बन्ने लायकको एउटा बालेन सर दाई चाहिँ होइन, मेयर मात्र नभएर नेपालको प्रधानमन्त्रीको योगदान गर्ने एउटा आँट गर्नुभएको छ। रवि लामिछाने दाई पनि राम्रो हुनुहुन्छ होइन, उहाँले गरेका कामहरू चाहिँ उहाँ चाहिँ के लाग्छ भने मिडिया सेक्टरमा जुन नेपाली जनताको आवाज बनिदिनु भएको छ, त्यो कुरा चाहिँ म सम्मान गर्छु। नेपाली जनताको आवाज बनेर एउटा चाहिँ तपाईँको मिडियामा छरेर नेपालीलाई एउटा उत्साह र एउटा मोटिभेसन गरेर चाहिँ गर्नुपर्छ है भन्ने एउटा त्यो चिजमा उहाँ बेस्ट हुनुहुन्छ। तर सरकार चलाउने भनेको बालेन दाई जस्तो मान्छे हुनुपर्छ है।
कतिपयले बालेन शाहलाई क्रिटिसाइज पनि गरिरहेछन् नि,
अब कस्तो भने बुझ्नेले बुझ्छन् होइन, नबुझ्नेले बुझ्दैनन् भन्छन् नि त। किनभने बालन दाई भनेको एउटा इन्जिनियर मान्छे हो, एउटा पढे लेखेको मान्छेको माइन्ड कस्तो हुन्छ भन्दाखेरि मैले होइन हाम्रो रवि लामिछाने दाई पनि पढे लेखेको हुनुहुन्छ, धेरै
त्यो त त्यो कुरा नि आउला नि फेरि रवि लामिछाने नि पढायो भन्ने आउला।
पढ्नु भएको छ, तर तपाईँको सोच हो कि सोच र विचार सोचमा भर पर्छ।
हो।
र बालन दाईको सोच यस्तो छ कि नेपालको एउटा, म पनि नेपाली हो नि त, नेपालीलाई चाहिँ आफ्नो नेपालीलाई चाहिँ मलाई सबैले भन्छन् तपाईँको मलाई विदेश जानुहुन्न, विदेश जानु, विदेश जानु भन्छु। म विदेश जाने मान्छे होइन, म कसैले मलाई फ्रीमा युएस अस्ट्रेलिया जा भने पनि जान्न, किन म नेपाली हो, नेपालमै बसेर केही गर्छु भन्ने एउटा आँट छ। सो त्यो बालन दाईले जति योगदान गर्नुभएको छ नेपालको लागि सर्ट पिरियड अफ टाइममा, त्यति रवि लामिछाने दाईले गर्नुभएको छैन जस्तो लाग्छ।
ओके, अब दुईजना नायिकाहरू हुनुहुन्छ, स्वस्तिमा खड्का र अञ्जना बराइली मध्ये एकजना हजुरले नछान्नु पर्नेछ।
अब स्वस्तिमा खड्का चाहिँ म चिन्छु होइन, अर्को को भन्नुभयो हजुरले?
अञ्जना बराइली
अञ्जना बराइली चाहिँ म चिन्दिनँ, स्वस्तिमालाई चाहिँ म अञ्जना बराइली चाहिँ म छान्दिनँ, स्वस्तिमा खड्कालाई चाहिँ म दिललाई चाहिँ म अलिकति हुन्छ नि चुज गर्छु।
भनेपछि तपाईँले पछिल्लो पिरियडमा आएर नेपाली फिल्महरू त्यति हेर्नु भएको रहेछ।
नेपाली फिल्म हेर्छु पहिला मैले कस्तो भने नेपाली फिल्म पनि हेर्छु, पहिलाको नेपाली फिल्महरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि त्यो एउटा त्यो फ्लेभर छैन, तर अहिलेको नेपाली फिल्महरू तपाईँ हेर्नुहोस् न, कस्तो कस्तो नेपाली फिल्महरू बनेको छ, एउटा बलिउडलाई टक्कर दिने खालको मुभी बनेको छ नि त होइन। सो स्वस्तिमा खड्का दिलले पनि पुरानो जमानामा त धेरै हल्लाको हो होइन। सो पुरानो फिल्महरू चाहिँ म त्यति हेर्दिनँ, म चाहिँ अलिकति बलिउड टाइपको मान्छे परेँ होइन। म एक्टिङमा पनि आफै सोखिन, एक्टिङ, सिङ्गिङ, डान्सिङ तपाईँलाई थाहा छ मेरो प्यासन हो, सबैलाई थाहा छ अडियन्सलाई।
ओके, अब एउटा दयाङ राई र विजय बराल मध्ये एकजनालाई तपाईँले नछान्नु पर्नेछ।
म विजय बराललाई चाहिँ छान्दिनँ, दयाङ दाईलाई चाहिँ छान्छु। किन भन्दाखेरि तपाईँको दयाङ राई दाई भनेको एउटा भर्सटाइल एक्टर हुनुहुन्छ क्या। सो म उहाँबाट इन्सपायर धेरै हुन्छु क्या। उहाँ यस्तो एक्टर हुनुहुन्छ कि उहाँ जस्तो खालको एउटा होलमा पनि छिर्दिनुहुन्छ कि एउटा जस्तो खालको जस्तो एउटा भर्सटाइल एक्टरमा हुनुपर्ने गुण चाहिँ जस दयाङ राई दाईसँग छ।
ओके, अब हजुरले मेरो यो कार्यक्रम कतिको हेर्नुहुन्छ होइन, अब त्यो मलाई थाहा छैन, सायद हेर्नुहुन्छ या हुँदैन।
अँ
अब हाम्रो कार्यक्रमको बिचबिचमा केही सेगमेन्टहरू आउँछ।
हुन्छ हुन्छ, स्योर स्योर, रमाइलो पनि।
अब यहाँ पहिलो सेगमेन्ट के छ भन्दाखेरि कार्यक्रमका यो हाम्रो स्क्रिनमा चाहिँ कोही ब्लाइन्डेड केही कन्टेस्टेन्टको फोटो आउन सक्छ, कोही चलेका चर्चित आर्टिस्ट, कलाकार, सिङ्गरहरूको फोटो आउन सक्छ, सेलिब्रेटीहरूको।
ओके ओके, हजुर
त्यो फोटो म देखाउँछु। तीमध्ये अब यहाँ कुनै चाहिँ मैले तपाईँलाई नछाना पनि लाउँछु, नछान्ने कसलाई भनेर सोध्न सक्छु। कुनैमा चाहिँ उहाँहरूमध्ये चाहिँ एकजना कसलाई छान्ने भनेर सोध्न सक्छु। अब हजुरको विचारमा नचिना नि पाइयो, चिनेर तपाईँलाई जसलाई छाना पनि पाइयो, तपाईँको हातमा छ, मेरो हातमा केही छैन, चाबी तपाईँको हातमा छ।
हजुर, ओके ओके ओके।
ओके, स्टार्ट गरौँ। उहाँहरू
उहाँहरू चाहिँ हाम्रो रवि दाई होइन र हाम्रो चाहिँ बालन दाई।
हजुर,
बालन दाई अब यसमा मैले सिधै बालन दाईलाई हो, त्यो कुनै शङ्कै छैन,
ओके, सिधै सिधै बालेन दाईलाई छानिदिनु भयो हो र?
बालन शाह दाईलाई नै हो मेरो चाहिँ सपोर्ट।
ओके, ल नेक्स्ट फोटो। ल ल, अब उहाँहरू दुईजना को को हुनुहुन्छ त एकचोटि?
ओहो, तपाईँले त के हो यस्तो, यो त अलिकति गम्भीर सिचुएसनमा राखिदिनु भयो होइन। किन भन्दाखेरि यहाँ मलाई मनपर्ने दुवै हुन् होइन, तर अब यो चाहिँ अलिकति गम्भीर सिचुएसन पऱ्यो है। अब यसमा तपाईँको फोटो पनि रहेछ, हाम्रो गोल्डीको नि, गोल्डी र तपाईँको छ, यो चाहिँ अलिकति अन्याय गरे जस्तो भयो होइन। तर यसमा एकदम प्योर हार्टमा राखेर चाहिँ म गोल्डीलाई नै सेलेक्ट गर्छु।
ओके,
किन भन्दाखेरि सिजन 1 को एउटा हल्लाएर बसेको होइन, म सिजन 2मा भए पनि गोल्डी भनेको एउटा यस्तो व्यक्ति हो कि अलिकति भर्सटाइल हो क्या। सो अहिले तपाईँ पनि राम्रो हुनुहुन्छ, हाम्रो ह्यान्सी जी पनि एकदम आफ्नो ठाउँमा सबैजना राम्रो छ, तपाईँका धेरै कुराहरू छन् होइन, मैले तपाईँलाई धेरै फलो गरेर आउँछु होइन, तर फेरि अहिले चाहिँ म गोल्डीलाई नै सेलेक्ट गर्छु।
हेन्सी र गोल्डीमा गोल्डीपट्टि जानुहुन्छ।
गोल्डी, यस,
ओके, पाइयो दामी। Next photo.
Okay.
Okay, ल उहाँहरू को को हुनुहुन्छ
उहाँहरूको चाहिँ अलिकति मैले नचिन्या चिन्या जस्तो लाग्यो त, म अलिकति
एकचोटि राम्रोसँग अलिकति हेरौँ त। उहाँ को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, तर दुवैजना चर्चित सिङ्गर हुनुहुन्छ।
सिङ्गर भने सिङ्गरमा अलिकति
हो, यति चाहिँ हजुरलाई क्लु दिएँ मैले।
अझै सिङ्गरमा चाहिँ अब उहाँ चाहिँ अलिकति म यसमा चाहिँ मैले अलिकति मैले चाहिँ यसमा अलिकति उहाँलाई चाहिँ मैले कति म चाहिँ यसमा चाहिँ अलिक पास गर्छु।
उहाँ ओके, म भनिदिन्छु नि त, उहाँ गायिका समीक्षा अधिकारी।
हजुर, समीक्षा अधिकारी हो।
उहाँलाई त कसले चिन्दैन होइन,
उहाँ गायिका रचना रिमाल,
रचना रिमाल र रचना रिमाल भनेपछि म यसमा चाहिँ एकदमै रचना रिमालको मै जान्छु म।
रचना रिमाललाई छान्नुहुन्छ। ओके, नेक्स्ट फोटो प्लिज। ल
ओहो, यो त तपाईँको त सर्वस्व नै तपाईँले भन्नुभयो। यहाँ चाहिँ हाम्रो दुईजना रहेछन्, हाम्रो उहाँ चाहिँ the hot and sexy भनौँ न सिलु हुनुहुन्छ भने उहाँको अब अलिकति होइन चर्चा धेरै छ, उहाँ त ऱ्यापर नै हुनुहुन्छ, अहिले त अस्ट्रेलियामा हुनुहुन्छ, अनि उहाँ चाहिँ नर्मदा हुनुहुन्छ।
ए सिलु what and sexy, उहाँले ऱ्याप पनि निकाल्नुहुन्छ। ओहो,
तर यसमा चाहिँ म के चाहिँ कसलाई छान्छु भन्दाखेरि अफकोर्स नर्मदालाई छान्छु है।
अब थोरै अलिकति दुईजनामा एक्सप्लेन गर्नु, सिलुलाई किन छान्नुहुन्न र नर्मदालाई किन छान्नुहुन्न?
किन भन्दा सिलुजी भनेको आफ्नो ठाउँमा सी is best होइन, सिजन 1मा उहाँले एकदमै हङ्गामै मचाउनु भएको हो। तर नर्मदालाई किन म छान्छु भन्दाखेरि नर्मदाको एउटा आफ्नै स्टोरी छ, जुन उहाँले जुन सिजन 1मा माया गर्नुभएको थियो रामलाई, चोखो माया गर्नुभयो। इभन दो अहिले रामले बिहे गर्नुभएको छ होइन, मैले अहिले अस्ति म्याच मेकिङ पनि हेरेर आएको थिएँ, दुईजना एक आपसमा भेटेका रहेछन् होइन। अब भेटेर किन चाहिँ त्यो फेरि भेटेको भन्दाखेरि म आफै सक छु, किन सुकेको घाउलाई चाहिँ होइन त्यसलाई नुन छर्केर झन् बल जाइदिने के, यस्तो चिजहरू नराम्रो भयो। सो नर्मदाको आँखामा मैले हेरेको थिएँ अझ पनि रामको लागि त्यो त्यति माया छ, बोल्न सकेका थिएन, देखाएको थिएँ, त्यही भयो।
त्यो चाहिँ मैले टिकटकमा पनि क्लिप्सहरू हेरेको थिएँ, धेरैले रियाक्ट गरिरहेको थिएँ कि नर्मदालाई हेर्दा कस्तो माया लागेको बिचरा भनेर धेरैजनाले चाहिँ
तर रामजीले चाहिँ के भन्छु भने रामजीले त्यो अलिकति उहाँलाई भेट्नु हुँदैन थियो, एउटा विवाहित मान्छे जस्तो जे भए पनि बिहे गरिसकेपछि आफ्नो एक्सलाई कसले भेट्न जान्छ हौ, त्यो त अचम्म भयो क्या नि त। म नर्मदालाई त्यति बेला एकदम I respect Narmada होइन, रामजीलाई केही पनि फरक छैन, उहाँ विवाहित हुनु भइसक्यो, तर नर्मदालाई कति भित्र फिल भएर होला होइन। सो यो चाहिँ अलिकति गलत गरे जस्तो लाग्छ। सो नर्मदालाई सपोर्ट छ, त्यही हो।
ओके ल नेक्स्ट फोटो। ल
ओहो, यो चाहिँ तपाईँले के अब मैले चाहिँ हेर्नु, अब उहाँ चाहिँ देवेन्द्र राज हुनुहुन्छ होइन, बोकाको नाममा चिन्नु हुनुहुन्छ भने अब सबैले हो सिजन 1मा उहाँ एकदम बोका हुनुभएको थियो होइन, तर उहाँलाई पनि रेस्पेक्ट छ होइन, उहाँले पनि धेरै स्ट्रगल गर्नुभएको मान्छे हो होइन, देवेन्द्र पनि एकदम स्ट्रगल गरेको मान्छे हो।
उहाँहरू दुईजनाको मैले त चिनिनँ है, सिधा कुरा म। ए बोकाको नाममा? ओहो यस यस,
तर जति हाम्रो the brain of blind डेटको डिरेक्टर रोशन दाहाल सरले गर्नुभएको छ नि, त्यति स्ट्रगल चाहिँ I think कसैले गरेका छैनन् क्या, गरेका छैनन् मिडियामा है।
कुनै पनि गराएन।
म मिडियामा बकाइदा भन्छु, यो जति पनि मान्छेले मुभी बनाइरहेछन्, तपाईँको म्युजिक भिडियो बनाउँछन्, सिरियल बनाउँछन्, सिरिज बनाउँछन्, जति रोशन सरले स्क्रचबाट जिरो लेभलबाट आज यो स्थानमा पुग्नु भएको छ नि, सायद कमै मान्छे रहेछ।
तपाईँको विचारमा त्यो लाग्छ?
सो मलाई बनाउने पनि रोशन दाहाल सर नै हो।
उहाँहरूको त मैले एउटा पहिला हिस्ट्री खोलेँ हेरेँ क्या, इतिहास होइन, बिचरा होइन सुरुदेखि नै ऱ्याप लेख्ने, ऱ्याप गाउने होइन, बाटा सडकमा होइन सुटिङ गर्ने, मोबाइलले खिच्ने, यति क्या यस्तो कस्तो सङ्घर्ष गरेर आउनु भएर चाहिँ क्या उहाँहरूको पहिला कुराहरू देखेँ म त सक खाएको क्या, उहाँसँग मैले हेरेँ नि त, धेरै सङ्घर्ष गर्नु भएको रहेछ यार।
हजुर, एकदम होइन। उहाँले के गर्नुभएको छ भने उहाँले जति सङ्घर्ष गर्नुभएको छ मलाई सोध्नु के, म रोशन दाहाल सरसँग 4 वर्षदेखि अट्याचमेन्ट छु होइन, 4 वर्षदेखि उहाँले कतिसम्म स्ट्रगल गर्नुभएको छ, कतिसम्म दुःख गर्नु र यहाँ यतिसम्म पुगे हो मलाई थाहा छ।
ओहो
सो रोशन सरलाई सल्युट।
ओके ल, अब मैले तपाईँको यो ब्लाइन्ड डेटको सिजन 2 को केही क्लिप्सहरू चाहिँ जम्मा गरेको थिएँ, त्यो भिडियो क्लिप्स म यहाँ देखाउँछु, त्यसपछि अनि थोरै हामी त्यो बारेमा केही कुराहरू गर्छौँ।
हजुर, ओके, हुन्छ,
ओके, हामी भिडियो देखाउँछौँ है त। अब यो भिडियोमा होइन, अब तपाईँले भन्नुभयो रहेछ होइन, म कट्टु लाउँदिनँ, मलाई कास लाग्छ कट्टु होइन, अहिले पनि म कट्टु नलाइआएको छु भनेर भन्नुभयो, वास्तवमा यो के थियो खास?
हजुर। अब यो कस्तो भन्दा तपाईँले मलाई पुराना दिनहरू याद दिलाइदिनु भयो होइन। एउटा यो कस्तो भने हो होइन, नराम्रो यसमा केही छैन होइन, किन भन्दा कट्टु नलाउनु पनि एउटा कस्तो मलाई कास लाग्थ्यो त्यति बेला, गरिब महिना थियो होइन, मलाई याद छ। त्यति बेला मैले अब कट्टु लाउँदिनँ भनेर भनेको थिएँ, कास त्यति बेला मलाई कास लाग्थ्यो भनेर भने होइन। तर अफकोर्स अब त्यो त कट्टु त लगाइहाल्छ नि हौ जसले पनि होइन, तर त्यो सिनेरियोमा चाहिँ त्यो अलिकति डिफ्रेन्ट सिनेरियो भएको थियो, त्यही हो।
यसमा रजिनाले त धरो डाइलग दिएर रहेछ।
रजिना पनि फेरि एकदमै डायलग अलिकति म्याच्योर मान्छे होइन, बच्चा बच्चा टाइपकै थिए होइन, अलिकति चुलबुले चुलबुले टाइपको मान्छे हो रजिना। सो अलिकति मेरो केमिस्ट्री चाहिँ अलिकति मिल्ला मिल्ला जस्तो भएको थियो, तर पछि मिलेन भनौँ।
ओके,
तपाईँलाई थाहा छ होला किस एन्ड स्ल्यापमा किस खाने पनि रजिनै थिए मलाई।
ए हो, त्यो चाहिँ मैले याद गरेर थिएँ।
हजुर, याद गर्नुभएको थिएन होला, किस एन्ड स्ल्यापमा मलाई रजिनाले चाहिँ किस गरे हो।
ओके ल, ओके, अब नेक्स्ट।
ल उहाँहरू को को हुनुहुन्छ?
ओहो, ओके। भिटेन र हाम्रो भिटेन अनि त्यसपछि आएर हाम्रो के अरे उहाँ हाम्रो दाई नाम फ्याक्कै बिर्सेँ, लाउरे दाई।
लाउरे।
म यसमा चाहिँ भिटेनलाई चुज गर्दिनँ, म लाउरे दाईलाई चुज गर्छु।
भिटेनलाई चाहिँ किन चुज गर्नुहुन्न?
भिटेन राम्रो ऱ्यापर हुनुहुन्छ होइन, राम्रो सर्ट टाइममा चाहिँ कस्तो भने एउटा खतरा कलाकार भएर नेपालको एउटा निस्क्या हो। तर लाउरे दाईको चाहिँ यस्तो यस्तो ऱ्यापहरू सुनेको छु मैले, जुन चाहिँ मनमा चाहिँ हुन्छ नि उनीहरूकै आमा बुबादेखि लिएर इष्टमित्र नातेदार यो संसार देश हाँक्ने टाइपको चाहिँ उहाँले ऱ्यापहरू लेख्नु भएको छ क्या। र त्यो जुन देशप्रेमीले सुन्न आवश्यकता छ होइन। सो उहाँ एकदम राम्रो ऱ्यापर हुनुहुन्छ होइन। हाम्रो एकजना ऱ्यापर हुनुहुन्थ्यो नि, के अरे उहाँ बितेर जानुभयो, यमबुद्ध।
एमा बुद्ध। यस।
यमबुद्ध दाईलाई एकदमै स्वर्गमा बास होस्। तर जति यमबुद्ध अनि लाउरे दाईहरूको धेरै कहानीहरू मैले हेरेको छु होइन। लाउरे दाई is a great rapper भन्छु कि, he is a great rapper,
तर अहिले पछिल्लो समयमा त भिटेन पनि सुपरस्टार हो।
सुपरस्टार हुनुहुन्छ। अब भिटेनको चाहिँ मैले एउटा सुनेको थिएँ, लोन दिए शाहरुख खानलाई अस्ति भन्ने एउटा के के छ नि होइन।
अँ अँ
त्यो होइन भिटेन आफ्नो ठाउँमा हुनुहुन्छ होइन, भिटेन आफ्नो ठाउँमा छ। तर एउटा लाउरे दाईको जुन एउटा योग्य चिज छ नि जुन ऱ्यापमा संसार हाँग्नुभयो, so they are small kids होइन। अब लाउरे दाई भनेको he is a father होइन, सो ड्याड अलवेज लाउरे अफकोर्स।
ओके, त्यही भएर लाउरे छान्नुहुन्छ। ओके ल नेक्स्ट फोटो प्लिज।
आहा, कति मिठो तपाईँले हाम्रो चाहिँ फोटो देखाइदिनु भयो होइन।
मिठो लाग्यो।
एकदमै हाम्रो देशको एकदम सबैले माया गर्ने होइन हाम्रो नेताहरू हुनुहुन्छ उहाँ होइन। सम्मान स्वरूप हाम्रो चाहिँ प्रचण्ड एउटा हुनुहुन्छ, प्रचण्डजी भन्दा नि हाम्रो बाबाको उमेरमा हुनुहुन्छ, प्रचण्ड बाजे भन्छु म चाहिँ, हाम्रो चाहिँ अर्को केपी ओली बाजे। अब यसमा चाहिँ अलिकति म नराम्रो, तर हाम्रो स्वरूप अहिले त होइन केपी ओली बाले पनि अब धेरै सङ्घर्ष दुःख गर्नुभयो होला आफ्नो ठाउँमा होला, तर अब प्रचण्ड बाजे पनि आफ्नो ठाउँमा हुनुहुन्छ। तर तपाईँले कस्तो दोधारमा पारिदिनु भयो मलाई। म अब के यसमा चुज नगर्ने भन्ने दुवैजना हुँदैन पर्ने हुन्छ।
यो सेगमेन्टमा चाहिँ छान्नै पर्ने हुन्छ।
म यसमा चाहिँ के गर्छु भन्दाखेरि प्रचण्ड नै चुज गर्छु।
तपाईँले यसो भन्दै गर्दाखेरि फेरि केही अडियन्सले प्रचण्डको झोले रहेछ सरिन देवकोटा भन्ने पनि आउन सक्ला नि।
होइन, मलाई चाहिँ कस्तो भने म अडियन्सलाई के भन्न चाहन्छु, म पोलिटिक्स एकदम मलाई पोलिटिक्स मनै पर्दैन है। अडियन्सलाई भन्छु मलाई यो राजनीति पोलिटिक्स भनेपछि मलाई मन पर्दैन, तर यो सेगमेन्ट भएको कारणले गर्दा चुज गर्न पर्ने हो। अब मलाई राजनीति त मनै परेन, मैले अघि तपाईँलाई भने नि दुवैजना चुज गर्न पाइँदैन पाइँदैन भन्नुभयो। तर प्रचण्डले चाहिँ अब खै अब मलाई पोलिटिक्स मन पर्दैन हेर्नु ह्यान्सीजी होइन, सो मलाई केही पनि थाहा छैन, त्यत्तिकै हचुवा तालमा गर्दै हो
भनेपछि प्रचण्ड।
प्रचण्ड।
ओके ल नेक्स्ट फोटो प्लिज। ओके ल उहाँहरू दुईजना को को हुनुहुन्छ?
ओके, हाम्रो दिलीप दाई र हाम्रो दिलीप दाई महान कलाकार र सबिन श्रेष्ठ एकदम।
सबिन श्रेष्ठ।
यसमा चाहिँ मलाई चाहिँ किनभने सबिन श्रेष्ठ दिलीप दाई एकदम राम्रो हुनुहुन्छ होइन, उहाँ चाहिँ एकदम ग्रेट एक्टर हुनुहुन्छ। अलिकति उहाँको डान्स के, उहाँको एउटा डान्स देखाएको थिएँ मैले, लौ लौ आए लिल्लीलाई भन्ने तपाईँको थाहा छ होला, त्यो एकदमै राम्रो डान्सर हुनुहुन्छ दिलीप दाई चाहिँ होइन।
हो हो, मैले सुनेको छु, मैले पनि हेरेँ हो।
तर सबिन श्रेष्ठ दाईको एउटा मैले मुभी हेरेको थिएँ क्या, तपाईँको अन्दाज भन्ने, त्यो चाहिँ मलाई अलिकति राम्रो लाग्छ।
कुन मुभी हेर्नुभयो? ए अन्दाज फिल्म। यस यस हो,
सो त्यो मलाई त्यो मुभीको एक्टिङ हाम्रो सबिन दाईको के अरे एकदम राम्रो छ क्या, सबिन श्रेष्ठ राम्रो छ, सबिन दाई नै चुज गर्छु म।
दामी लागेको थियो। ओके अब यस्तो छ, दिलीप रायमाझी दाई पनि अब लगभग लेजेन्डै भइसक्नुभयो, उहाँहरू पनि लेजेन्डै हो भन्न नि हुन्छ किनकि पुराना कलाकार हुनुहुन्छ होइन।
लेजेन्डै हुनुहुन्छ उहाँ। हजुर हजुर
अब सबिन श्रेष्ठलाई पनि म उत्तिकै चिन्छु, म पनि चिन्छु। मैले पनि दिलीप दाईको फिल्म, सबिन दाईको दुवैजनाको फिल्म हेरेर हुर्केको मान्छे हो हामी।
हजुर,
अब जस्तै सबिन श्रेष्ठ दाजुले चाहिँ अहिले चाहिँ दिलीप दाई त फिल्ममा काम गरिरहनु भएको छ लगभग, उहाँले चाहिँ काम गर्नु भन्दा नि अलि सोसियल कामहरू बढी गर्नुभएको छ क्या, मैले देखिरहेको हुन्छु सबिन श्रेष्ठको पनि।
सोसियल वर्कर हुनुहुन्छ,
अब उहाँ अहिले चाहिँ नेपाल चलचित्र होइन कलाकार सङ्घको चाहिँ उहाँ चाहिँ महासचिव पनि हुनुहुन्छ।
महासचिव पनि हुनुहुन्छ।
अब युवा हो होइन, युवाले गरेको चाहिँ मलाई राम्रो। जस्तै अहिले हाम्रो के छ नेपालमा जेनजी सबै युवा हो नि त, जेनजीले युवाले केही गर्छन् भने एउटा जनतालाई पनि एउटा विश्वास छ होइन।
जेनजी, हजुर
जस्तै अब जुनसुकै क्षेत्रमा पनि क्या युवा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो होइन।
हजुर हजुर,
जस्तै चलचित्र क्षेत्रमा होस् होइन, त्यसपछि राजनीति क्षेत्रमा होस्, हरेक ठाउँमा चाहिँ युवा नै चाहिन्छ भन्ने होइन। जस्तै अब सबिन श्रेष्ठ दाइले जुन अहिले भूमिका निर्वाह गरिरहनु भएको छ होइन, नेपाल चलचित्र कलाकारको होइन ऊ छ नि त महासचिवको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। मलाई चाहिँ उहाँको यो काम पनि मलाई राम्रो लाग्यो होइन। जस्तै अब जस्तै चलचित्र क्षेत्रमा उहाँ अब नेपाल कलाकार सङ्घको चाहिँ अध्यक्ष पनि त हुन्छ नि त होइन, अध्यक्ष होस् जुनसुकै ठाउँमा पनि चाहिँ म चाहिँ के चाहन्छु भन्दा चाहिँ फिल्मी क्षेत्रमा पनि युवाहरू आउनुपर्छ भन्ने हो।
ओके, हजुर,
र उहाँ जस्तो मान्छे चाहिँ मलाई लाग्छ होइन, उहाँ अध्यक्षलाई चाहिँ डिजर्भ व्यक्ति हो।
हो एकदम एक्ज्याक्टली। किनभने तपाईँलाई यो यसमै मैले जोड दिइहालेँ, तपाईँले भन्नुहुन्छ नि अब मलाई कतिपय यो नयाँ अब अहिले भनौँ न नयाँ चिजहरू प्रोजेक्ट मेरो पनि आउँदैछ होइन। म चाहिँ कस्तो भने पहिलेदेखि एक्टिङको सोख भएको कारणले गर्दा एक्टिङ भनेपछि त तपाईँको मेरो भनौँ न ब्लडमा रगतमा छ क्या होइन। सो म एक्टिङ चाहिँ एकदम हुन्छ नि, मैले धेरै प्रोजेक्टहरू पनि गर्ने प्लानमा छु होइन। होप अब सबै कुरा राम्रो भयो भने तपाईँले छिटै चाहिँ एउटा ठुलो सिनेमामा देख्न सक्नुहुन्छ मलाई।
ओ my God, सब तपाईँले गोप्य कुराहरू खुलाइरहनु भएको छ है यहाँनिर।
गोप्य, किन भन्दाखेरि ठुलो सिनेमा चाहिँ अब छिटै हाम्रो यो प्रोजेक्ट तयारी भइरहेको छ होइन। अब अहिले चाहिँ नभनौँ, अब तपाईँले
तपाईँलाई चाहिँ के लाग्छ, जस्तै अब मैले अहिले भने नि सिनेमा क्षेत्रमै लाग्छु भन्नुभयो, अब उहाँहरू दुईजना सिनेमा क्षेत्रमा आबद्ध व्यक्ति हुनुहुन्छ होइन, जस्तै उहाँहरू जस्तो युवाहरू, जस्तै सबिन श्रेष्ठ जस्ता युवाहरू होइन, कलाकारहरू चाहिँ होइन सिनेमा क्षेत्रलाई उकास्नका लागि चाहिँ जे युवाहरू चाहिँ आउन अथवा अध्यक्षमा होस् जुनसुकै ठाउँमा होस् क्या, यो फिल्मी क्षेत्रमा चाहिँ उहाँहरू जस्तो युवाको आवश्यकता पर्छ पर्दैन?
हजुर हजुर हजुर, उहाँ त लेजेन्ड हुनुहुन्छ। हजुर, म चाहिँ एकदम पर्छ। म चाहिँ यसमा सानो जोडेँ होइन एनसिसी। नेपालमा अहिले के भइरहेछ भन्दाखेरि हामी खालि पुराना एक्टर्सहरूलाई मात्र हेरिरहेको छौँ क्या।
हो,
हाम्रो नेपालमा यस्तो यस्तो एक्टर्सहरू जन्मिसकेका छन् जुन म यो हरेक डिरेक्टरहरूलाई चाहिँ एउटा चाहिँ नेपालको एउटा चाहिँ सचिव होइन, फिल्म युग सचिवहरूलाई चाहिँ के भन्न चाहन्छु यो सो मार्फत भने युवालाई चान्स दिनु पर्यो।
युवालाई चान्स दिनुहोस्,
किनभने अहिलेका युवाहरू यतिसम्म निखारिएका छन्, यति एक्सपिरियन्स भइसकेका छन् होइन। तपाईँको अब हामीले पुराना एक्टर्सहरूलाई मात्र सम्मान गर्ने हो, तर नयाँ फ्लेभरहरू अडियन्सले चाहन्छन् के होइन। सो नयाँ फ्लेभर कसले दिन सक्छ त? अहिलेका युवाहरूले, जोसिला।
युवा जोसिला युवाहरूले दिन सक्छन्।
अब जस्तो तपाईँको मैले मै ठुलो हो भनेर भन्न खोजेको होइन, तपाईँले भन्नुहुन्छ भने म एक्टिङप्रति यति ऊ छु होइन, तपाईँले मेरो ब्लाइन्ड डेट सिजन 2हरू हेर्नुभयो होला होइन।
तपाईँ त एक्टिङ किङै हो नि, दामी गर्नुहुन्छ नि यार, म हेरिरहेको हुन्छु।
अनि एक्टिङ मेरो लागि यति प्यासन हो होइन कि अफकोर्स मैले पनि अपर्च्युनिटी धेरै सिरियलहरू गरेँ होइन, तर अपर्च्युनिटी खोजिरहेको छु।
यस यस।
सो त्यही नै भन्छु, एउटा केही गर्ने खालको युवाहरूलाई चाहिँ तपाईँ सबैजना चाहिँ अडियन्सले होइन, किनभने फिल्म निर्माताहरू जति पनि हुनुहुन्छ पैसाको चक्करभन्दा पनि तपाईँ क्वालिटीको चक्करमा लाग्नुहोस्,
हो, त्यो भयो भने चाहिँ के हुन्छ भने अझ बढी चाहिँ यो चलचित्र क्षेत्रलाई चाहिँ अझ उकास्न सकिन्छ कि भन्ने मेरो मान्यता नि त्यही हो।
उकास्न सकिन्छ। हो
किन त अब पुराना जति पनि कलाकार हुनुहुन्छ होइन, जति पनि क्षेत्रमा लाग्नुहुन्छ नि, उहाँहरूले त अब के भने चाहिँ युवालाई चान्स दिने हो, युवालाई सिकाउने हो क्या, यसो गर्ने उसो गर्ने बाबु यो हो भनेर चाहिँ एउटा गाइड गर्ने हो क्या।
हो हजुर, एक्ज्याक्टली
तर काम गर्ने एकजना हुन्छ, तर काम सिक्नु अर्को हुनु पर्यो क्या।
हो
मेरो भनाइ के भन्दाको मतलब उहाँहरूलाई चान्स दिने हो, केही कुरा मिस्टेक भयो भने यो चाहिँ भएन है बाबु यो भनेर गाइड गर्ने हो।
हो। तपाईँको त्यो अब चान्सै पाएन भने कसरी हाम्रो नेपाल अगाडि बढ्छ त होइन। नेपाली फिल्म इन्डस्ट्रीमा पहिलाको फिल्महरू कस्तो थियो, हाम्रो दिलीप दाई एकदम महालेजेन्ड, राजेश हमालकोमा फिल्मको क्वालिटीदेखि लिएर डिफ्रेन्ट थियो नि त। अब अहिले हेर्नुहोस् न कस्तो कस्तो मुभीहरू बनिसके र अझ पनि पुरानै एक्टरतिर निर्माताहरूले ताक्न खोजिरहनु भएको छ भने चाहिँ त्यो अब मान्छेले नयाँ चिज हेर्न चाहन्छन् क्या, नयाँ फ्लेभर, नयाँ चिजहरू हेर्न चाहन्छन् र त्यो नयाँ चिजहरू हामीले दिन सक्छौँ क्या होइन। सो त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति सोच्नुपर्ने चिज नै हो,
भनेपछि तपाईँको भनेको विचार नेपाल चलचित्र होइन को चाहिँ अध्यक्षमा पनि अब चाहिँ नयाँ युवा पुस्ता आउनु पऱ्यो भन्ने भयो।
आउनुपर्छ। किन युवाले देश हाँक्ने हो नि त होइन र। युवा अब पुराना दिनहरू गए, अब जेनजी नयाँ युवाहरूले नयाँ नेपाल बनाउने साथसाथै केही गर्नु पर्यो क्या होइन। सो म पनि एउटा युवा नै हो, हामी जस्ता युवाहरू अगाडि बढ्यो भने बास तपाईँको I think जुन हाम्रो 10 वर्षमा सिङ्गापुर बन्ने भन्ने हाम्रो गिरिजा प्रसाद कोइरालाले भन्नुभएको थियो, 10 वर्षमा म सिङ्गापुर बनाउँछु भन्नुभएको थियो, तर उहाँ बितेर जानुभयो, स्वर्गमा बास होस् उहाँको। अब त यस्तै गऱ्यो भने युवाहरूले 10 वर्ष होइन 5 वर्षमा चाहिँ सिङ्गापुर होइन राम्रै ठाउँ बनाए, सिङ्गापुर चाहिँ नभनौँ तर पहिलाको नेपाल र अहिलेको नेपालमा धेरै फरक छ र अझ बढी विकास गर्न सकिन्छ।
ओके, भनेपछि युवा चाहियो भन्ने हो।
युवा चाहियो
यो भयो भने पनि जस जुनसुकै क्षेत्र पनि सक्छ, राजनीति क्षेत्र होस्, फिल्म क्षेत्र होस्, नेपालको जुनसुकै सेक्टरमा पनि युवा आउनु पर्यो।
एकदम, जुनै युवा आउनु पर्यो, युवाले गर्छ देश हाँक्ने नै युवाले हो। अब यो कुरा चाहिँ बुझ्नु, तपाईँ जस्तो
भनेपछि बुढाहरूले चाहिँ अब बिस्तारै राजीनामा दिएर बसेर चाहिँ युवालाई चान्स दिनु पर्यो।
युवा, हामी जस्तो युवाले नै देश हाँक्ने हो। तपाईँले हेर्नुभयो नायक फिल्म हेर्नु भएको छ होला सायद अनिल कपुरको होइन, म फिल्म धेरै हेर्छु।
यस,
सो नायकमा अनिल कपुरले 24 घन्टाभित्र देश बनाउँछ, त्यो फिल्ममा मात्र होइन रियालिटीमा नि हुन्छ क्या।
हो। अब त्यसै गरी अर्को तपाईँको एउटा भिडियो क्लिप्स मैले जम्मा गरेको छु होइन, त्यो भिडियो यहाँ म बजाउँछु, त्यसपछि अनि हामी डिस्कस गरौँ है त।
ओके ओके, Sure sure.
Okay, next video.
No, seriously.
Oh my God, please get up.
म जोसुकै आओस् संसारमा, म तपाईँलाई कहाँ छोड्न सक्छु?
Oh, thank you so much.
I love you.
All right, I love you too. Kind of surprise.
I love you so much.
I love you too. You too.
Sorry, please नरिसाउ, तिम्रो र मेरो कथा एउटै छ हेर है। तिमी र म जिन्दगीभर एकअर्काको साथी भएर अघि बढ्नेछौँ।
ल बधाई छ मिस्टर सुदीप।
Okay,
अब यो भिडियो मैले हेर्दा मैले के फिल गरेँ होइन, जस्तै उहाँले उसलाई छान्दै गर्दाखेरि, सुदितलाई छान्दै गर्दाखेरि तपाईँको अनुहार हेर्दाखेरि छ नि मलाई कसम अनेस्टली भन्छु मम्मी कसम यति माया लाग्यो, यस्तो फिल भयो होइन, बिचरा या शरीरलाई यस्तो भइदिरहेछ।
हजुर।
मलाई कस्तो तपाईँको फेसमा मुला कस्तो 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 देखेँ क्या, तपाईँलाई चाहिँ त्यो क्षणमा कस्तो फिल भएको थियो खास?
त्यो एकदम मलाई अझ पनि याद छ, हामी सुकुटे बिचमा थियौँ है, रातिको अलमोस्ट 12 बजे होइन, डाइरेक्टर सरले बोलाउनु भयो होइन, अनि हामी चुज गर्ने पार्टनर जस आरतीले, मैले आरतीलाई चुज गरेको थिएँ। किन भन्दाखेरि आरतीको र मेरो कहानी सेम थियो होइन, आमा बुवाको।
I love you.
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति मलाई त्यति बेला कस्तो फिल भएको थियो भने, एउटा जब आरतीले सुदितलाई छान्यो
No, seriously.
अनि अलिकति म भावुक भएको थिएँ होइन। किन भन्दाखेरि जीवनमा अलिकति कस्तो भने माया, यो कस्तो डिस्ट्र्याक्ट भयो यार।
जोसुकै आओस् संसारमा, म तपाईँलाई कहाँ छोड्न सक्छु?
मलाई चाहिँ कस्तो भने जब मलाई याद छ जब सुदितलाई चुज गर्यो होइन, तर मेरो मन एकदम चिसो भएको थियो क्या, त्यो जाडो महिनाको बेला चिसो भयो। सायद मैले के गुमाएँ होइन लाइफमा, म एक्लै भएँ फेरि भन्ने भयो। म त्यहाँ सायद मेरो यो अन्तिम एपिसोड थियो, यसपछि म आउट भइसकेको थिएँ, म आउट भएँ।
यसपछि तपाईँ सियो त्यहाँदेखि सिजन 2मा त फर्केरै आउनु पाएन।
सो जिन्दगीमा फर्केर आइनँ, तर मलाई चाहिँ त्यहाँबाट मेरो जिन्दगीको अन्तिम दिन हो जस्तो म भनौँ न लाइफमा अन्तिम दिन हो, म अब जिन्दगीमा आयो मेरो अन्तिम दिन हो, मैले लाइफमा अब माया पाउँदिनँ जस्तो फिल भएको थियो।
ए त्यस्तो पनि तपाईँको दिमागमा आयो त्यो बेलामा? My God. ओहो
तर जब यो ठाउँबाट म बाहिर निस्केँ पनि मैले अडियन्सको यति माया पाएँ, सायद त्यो मायाले गर्दा नै आजसम्म सरिन देवकोटा यहाँ छ।
ओहो ओहो। अब तपाईँलाई यो जुन फोटोको सेगमेन्ट चाहिँ कस्तो लाग्यो त? तपाईँको भिडियो पनि देखाएँ मैले, फोटो कस्तो लाग्यो?
तपाईँले यो फोटोको सेगमेन्ट तपाईँले मेरो पुराना दिनहरू ताजा पारिदिनु भयो क्या होइन, ताजा पारिदिनु भयो। कतिसम्म स्ट्रगल, मेरा स्ट्रगलका दिनहरू back in like 4 years back ago जुन मैले ब्लाइन्ड डेट सिजन 2बाट मैले मेरो यात्रा सुरु गरेको थिएँ, त्यो यात्रा साँच्चै नै अनमोल थियो मेरो होइन।
अह अह
अनि एउटा गुड एक्सपिरियन्स भयो, लाइफमा केही कुराहरू सिकियो होइन, अनि एउटा धेरै कुराहरू सिकियो, मान्छेलाई हँसाइयो, इमोसनल पनि भइयो होइन, माया पनि पाइनँ। सो एउटा भनौँ न वान काइन्ड अफ लाइक यो वर्ष मान्छेले यत्रो एक्सपिरियन्स गर्नको लागि 30-40 वर्ष आफ्नो उमेर दिन्छन् रे होइन, मैले मेरो 4 वर्ष दिएँ यो एक्सपिरियन्सको लागि होइन, यति गर्नको लागि स्ट्रगल भनेपछि।
ओके, तपाईँको मैले अरू एपिसोड पनि हेर्थेँ, कुनै एपिसोडमा तपाईँले गीतहरू गुनगुनाइरहेको पनि, सायद रजिनासँग पनि हिन्दी गीत गुनगुनाउनु भएको थियो डेटमा होइन?
हजुर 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 हजुर, एकदम एकदम
तपाईँको मलाई लाग्छ तपाईँ गीतमा पनि त्यतिकै रुचि राख्ने, तपाईँको स्वर पनि जस अब मेहनत गऱ्यो भने तपाईँ अगाडि सिङ्गरमा पनि अगाडि बढ्न सक्ने खालको मैले भेटेँ।
एकदम हो, हजुर हजुर।
तपाईँ गीत पनि गाउनुहुन्छ?
म गीत भनेपछि गीत मैले भने नि डान्सिङ, सिङ्गिङ एन्ड एक्टिङ मेरो प्यासन हो। सो गीत
ल आज एउटा गीत गाइदिनु, ल ल गाइदिउँ।
ठिक छ, म एउटा सानो गीत गाइदिन्छु। मलाई चाहिँ मेरो अनिल सिंह पहिलेदेखि एकदम फेभरेट हुनुहुन्थ्यो। सो अनिल सिंहको मायाको पहिलो सौगात सुरु भन्ने म थोरै गाइदिन्छु है।
ल ल दामीसँग या त ल ओके।
मायाको पहिलो सौगात सुरु, हृदयको मेरो सानो अनुरोध कोरेर, मायाको दुई शब्द तिमीलाई मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र।
वाह
सानो।
मिठो आयो लास्टमा त, क्या तानी छ यार। तपाईँसँग सिङ्गिङ गर्ने पनि तपाईँको क्यापेसिटी, तपाईँको potential मैले देखेँ क्या, दामी लाग्यो मलाई जस होइन।
Thank you, thank you, thank you. एकदम तपाईँको गीत पनि म गाउँछु।
फेरि मान्छेले जज गर्यो भने त्यो होइन कि, तर उहाँले गाएको कुरा चाहिँ मलाई टच गर्यो क्या, राम्रो लाग्यो। ओके, अब तपाईँ जस अब तपाईँको गीतमा पनि तपाईँको प्यासनै भन्नुभयो नि त होइन? अब म यो कलाकार क्षेत्रको लागि पनि म एकदम यस्तो मान्छे भन्नुभयो होइन, तपाईँले चाहिँ अब हो रहेछ भन्ने कुरा चाहिँ तपाईँको यो गीतले पनि प्रुफ गर्छ होइन?
हजुर हजुर, thank you, thank you.
Okay, अब चाहिँ अब दुई चारवटा के कुराहरू म तपाईँलाई सोध्छु, कस्तो लाग्छ होइन, हजुरको आफ्नो भ्यू राख्ने हो यो कुरामा होइन।
हजुर हजुर,
बाख्रा भन्ने बित्तिकै तपाईँको दिमागमा ठ्याक्कै के आउँछ?
बाख्रा भन्ने बित्तिकै तपाईँको म चाहिँ खसी भनेर याद आउँछ।
के भनेर याद आउँछ?
खसी।
खसी भनेर। अब यहाँ चाहिँ बाख्रा भन्ने बित्तिकै अहिलेको यो राजनीति पोलिटिक्सको कुराहरूमा जोड्दाखेरि चाहिँ दिमागमा कुनै कुनै एउटा व्यक्तिको नाम आउँछ?
अब हेर्नु, मैले तपाईँलाई भने म पोलिटिक्स तपाईँको अलिकति कम होइन, कम भन्नाले लाइक 99% मलाई पोलिटिक्स मन पर्दैन। यो बाख्रा भनेको चाहिँ अब
के आउँछ त अहिलेको सिचुएसन हेर्दाखेरि, राजनीति पोलिटिक्सको कुराहरू हेर्दाखेरि यसो निहाल्दाखेरि
अहिले म त्यति खास पोलिटिक्समा गर्दैन, तर अब कुन सेन्समा भन्ने हो कि होइन।
धेरैले चाहिँ बाख्रा भन्ने बित्तिकै गगन थापा याद आउँछ भन्थ्यो कि।
गगन थापा हाम्रो काङ्ग्रेसको होइन, अब गगन थापा चाहिँ मैले चिन्छु होइन, गगन थापा काङ्ग्रेसको हो होइन। पहिला त अब काङ्ग्रेसको बडा खुङ्खार हुनुहुन्थ्यो अलिकति, अहिले त काङ्ग्रेस डाउनमा छन्। तर मलाई चाहिँ यो बाख्रा भन्ने बित्तिकै हाम्रो रवि लामिछाने दाइ जस्तो लाग्छ। हो हो एकदम
हो, ओके। अब वास्तवमा भन्यो भने अब त्यो चाहिँ होइन तपाईँले भनेको कुरा चाहिँ होइन। बाख्रा भन्ने बित्तिकै चाहिँ अहिले मैले भनेकै चाहिँ मान्छेले त्यसरी नै हेर्छन्, गगन थापा भन्ने दिमागमा त्यस्तो आउँछ, तर त्यस्तो त होइन, नराम्रो त होइन कि।
होइन, नराम्रो।
ओके, डोजर भन्ने बित्तिकै दिमागमा के आउँछ?
डोजर भन्ने बित्तिकै मलाई सिलुको याद आउँछ।
किन किन किन?
तपाईँले अरू अब राजनीति मलाई थाहा छैन, तर डोजर भन्ने बित्तिकै सिलुको चाहिँ किन याद आउँछ भने सिजन 2मा डोजरमा गएर ऱ्याप हान्ने एउटै महिला थिइन्, उहाँ सिलु हो। डोजरमा बसेर ऱ्याप हानिरहेको थियो नर्मदासँग, सबैलाई थाहा छ।
मैले हेरेको थिएँ त्यो त नर्वससँग झगडा गरेको थियो डोजरको, त्यो बकेटमा बस्छ।
डोजरमा जानु त कस्तो एपिक होला के, आफै सोच्नुहोस् न होइन, कति एपिक तरिकाले
तर यहाँ चाहिँ अहिलेको सिचुएसन डोजर भन्ने बित्तिकै बालेन शाहको याद आउँछ क्या, हो कि नै?
हो र। ओ त्यो पनि हो,
अन्त अहिले त अहिले बुझ्नुभयो तपाईँले ठ्याक्कै।
मैले बुझेँ, तर मैले त्यहाँ जोड्देँ। तर डोजर भन्ने बित्तिकै बालन शाह हो, किनभने बालन शाहले जहाँ भेट्यो त्यहीँ डोजर लगाइदिने, जहाँ भेट्यो त्यही डोजर लगाइदिने। तर त्यो डोजरले गर्दा पनि धेरै राम्रो भयो।
ओके, धनी व्यक्ति भन्ने बित्तिकै नेपालको सन्दर्भमा को को आउँछ?
धनी व्यक्ति भन्ने बित्तिकै अहिलेसम्मको चाहिँ मलाई विनोद चौधरी लाग्छ।
यस, आइन्छ त त्यही नै हो। ओके ल, अब अर्को एउटा दुई चारवटा प्रश्न तपाईँलाई सोध्छु म होइन। तपाईँले छान्नु पर्दाखेरि मान्छे जन्मिसके पछाडि मान्छेलाई धेरै कुराको आवश्यकता पर्छ, घाँस बाँस कपास, प्लस अहिले के छ भन्दाखेरि यौन पनि मान्छेको आधारभूत आवश्यकतामा पर्छ है भनेर धेरैजनाले भनिरहेको छ। अब तपाईँको नजरमा यौन र पैसामा चुज गर्नु पर्दाखेरि कुन चुज गर्नुहुन्छ?
अब हेर्नुहोस्, यौन र पैसामा चुज गर्न खोज्दाखेरि म चाहिँ के चुज गर्छु भन्दा सबैले पैसा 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 चुज गर्दिनँ म यो कुरामा चाहिँ। म यौन किन चुज गर्छु भन्दाखेरि नराम्रो होइन, एउटा श्रीमती, एउटा श्रीमान अथवा चाहिँ आफ्नो पार्टनर, यौनले के गर्छ भन्दाखेरि एउटा माया बसाउँछ, प्रेम बसाउँछ होइन। सो त्यसलाई गलत हिसाबले गलत रूपले युटिलाइज गर्ने मान्छेहरू पनि होलान् होइन। पैसा भनेको चिज कमाउन सकिन्छ, पैसाले त हुन त यौन पनि किन्न सकिन्छ नि त। तर एउटा राम्रो वेमा भन्नुपर्दाखेरि एउटा श्रीमती श्रीमान, एउटा आफ्नो लाइफ पार्टनर, एउटा यौन सम्बन्ध जब तपाईँको राम्रो हुन्छ परिवारमा, तब मान्छेहरू विभिन्न प्रकारको बाहिरतिर चार्दैन अरे के, बुझ्नुभयो? जब तपाईँको यौन बिग्रिन्छ, घर परिवार बिग्रिन्छ अरे, अनि बल्ल मान्छेहरू तपाईँको बाहिर डुल्न जाने हो। सो यौन भनेको एउटा भगवान्ले दिएको हो।
भनेपछि सर्टकटमा तपाईँको विचारमा यौन र पैसामा तपाईँ यौन रोज्नुहुन्छ।
यौन चुज गर्छु, यस अफकोर्स।
ओके, इज्जत या पैसा?
इज्जत, तपाईँको पैसाले इज्जत किन्न सकिँदैन र इज्जतले पैसा किन्न सकिन्छ। किन भन्दाखेरि इज्जत मान्छेले कमाउनको लागि सयौँ वर्ष लाग्छ अरे, तर इज्जत गुमाउनको लागि 2 मिनट पनि लाग्दैन होइन।
लाग्दैन। हो,
पैसा कमाउन सकिन्छ, भारी बोकेर नि पैसा कमाइरहेछन् मान्छेहरूले, तर त्यो इज्जत कमाउन चाहिँ गाह्रो छ कि।
ओके। आफन्त र साथीभाइमा रोज्नु पर्दा कुन रोज्नुहुन्छ?
म यो कुरामा चाहिँ साथीभाइ नै रोज्छु, आफन्त रोज्दिनँ, किनभने आफन्तले अहिलेसम्म मलाई केही गरेको पनि छैन र आगामी दिनहरूमा मलाई केही गर्ला भन्ने मलाई आश पनि छैन।
आश पनि छैन
साथीभाइ एउटा यस्तो हुन्छ कि तपाईँ दुःखमा परेको बेला, तपाईँ एक्लो भएको बेला साथीभाइ नै काम लाग्छ क्या। एक कल फोन गरेर ए यता आइज न यार म एक्लै छु भन्दा दौडेर आउने साथीभाइहरू नै काम लाग्छन्।
भनेपछि आफन्तसँग तपाईँ रुष्ट हुनुहुन्छ।
म एकदमै छैन, म बिरामी हुँदा अथवा केही चाडपर्व हुँदा मलाई आफन्तले कल गर्दैनन्, केही पनि गर्दैनन्। सो आफन्तभन्दा म साथीभाइ नै रुचाउँछु।
ओके, माया र पैसामा रोज्नु पर्दा कुन रोज्नुहुन्छ?
माया र पैसामा रोज्न खोज्दैन माया, तपाईँलाई थाहा नै छ म मायाको भोकी मान्छे हो र म माया नै चुज गर्छु। पैसा
तपाईँको अगाडि 1 करोडको बाक्सा आएर बस्यो,
माया चुज गर्छु, माया चुज गर्छु, माया चुज गर्छु।
2 करोड, 3 करोड
किन भन्नु तपाईँले भन्नु, किन तपाईँले धेरै अडियन्सले भन्नुहुन्छ यसले बोलेको फ्याँकेको होला भन्छन् होला, तर जो व्यक्तिलाई मायाको भ्याल्यु थाहा छ नि उनले पैसाको 10 करोड 20 करोड करोडौँ अर्बौँ आए पनि मतलब किन गर्दैन भने मैले आमाको माया बाबाको माया पाएको छैन।
किन?
र त्यो माया भनेको के हो? चाडपर्व मलाई सोध्नु, चाडपर्व जब तपाईँको कोही तिहार दसैँ आउँछ नि, त्यहाँनिर तपाईँले पैसा करोडौँ राख्यो भने पनि तपाईँले एकछिनको माया पाउनुहुन्छ होला, तर त्यहाँ एकछिनको माया टेम्पररी माया हुँदैन क्या, पर्मानेन्ट माया पाउनुहुन्न, टेम्पररी माया पाउनुहुन्छ, पैसाले किनेको माया।
ओके, ल दामी भयो। अब हाम्रो कार्यक्रमको चाहिँ अर्को सेगमेन्टमा म लागेँ।
हजुर भन्नुहोस्।
अर्को सेगमेन्ट चाहिँ के छ भन्दाखेरि हाम्रो यो एउटा कपमा 12-15वटा प्रश्नहरू हुन्छन्।
ओके
ती प्रश्नहरू एकदम रमाइला हुन्छन्।
ओके,
त्यो रमाइलो प्रश्नको एन्सर धेरै हामीले एक्सप्लेन गर्न मिल्दैन किनकि टाइम अलि बढी खर्च हुन्छ।
हजुर हजुर हजुर,
छोटो मिठो एन्सर दिने होइन, तपाईँले ट्याक्क भन्न सक्नुहुन्छ। अब यहाँ मैले प्रश्न यहाँ छ, अब मैले टक्क यहाँ प्रश्न यसरी घोलिरहेको छु, टक्क हजुरले निकाल्ने, टक्क पढ्ने, एन्सर दिने, एक एकवटा गर्ने।
स्योर। कस्तो कस्तो प्रश्न चाहिँ अब राख्नुहुन्छ होला।
ओके, सुनौँ के छ, मजाले पढेर सुनाउनु।
ओके, यो जाँड खाएर एक्सलाई छाडा गाली गर्नु भएको छ। यसमा चाहिँ एकदम सही कुरा गर, जाँड खाएर एउटा कुरा त सबैलाई थाहा छ, म ड्रिङ्क्स भनेको म गर्दिनँ। म एक ग्लास बियरले मलाई लाग्छ, म एउटा पुन्टे बियर खाएँ भने मलाई इनफ हुन्छ, म हार्ड ड्रिङ्क्स नगर्ने मान्छे हो होइन। सो अहिलेसम्म चाहिँ मैले जाँड खाएर भनेर यस्तो गाली चाहिँ गरेको छैन।
छैन। ओके, राख्नुहोस् ल, अर्को प्रश्न हेरिहाल्नु त।
ओके, तपाईँको के चाहिँ आउँदो रहेछ, मजा लाग्यो है क्वेसनमा चाहिँ।
मजा रमाइलो हुन्छ यहाँ।
ओके, काठमाडौँ नेपालको कुन जिल्लामा, काठमाडौँ नेपालको कुन जिल्लामा पर्छ? काठमाडौँ नेपालको कुन जिल्लामा पर्छ? जिल्ला भन्नुभयो होइन, I think Kathmandu, ओहो, काठमाडौँ नेपालको कुन जिल्लामा पर्छ? बागमती अञ्चल हो त्यो त, त्यो त अञ्चल।
भन्नु न, भन्दै जानु न, के त मिल्न नि सक्छ।
बागमती भनेपछि काठमाडौँ कुन जिल्ला, जिल्लामा भनेपछि त मेची महाकाली भनेको त अञ्चल हो, तर बागमती बागमती हो क्या? म त कन्फ्युज भएँ।
Are you sure? एउटा एन्सर भन्नु, म लक गरिदिन्छु।
ओके, काठमाडौँ नेपालको कुन जिल्लामा पर्छ? खै बागमती होला।
लक गरिदिउँ? कृपया 1 करोड प्रश्नको लागि यो एन्सर लक गरिदिनु त। तर काठमाडौँ नेपालको काठमाडौँ जिल्लामा पर्छ।
ए हो त है, अरे कस्तो कन्फ्युजवाला ऊ भयो क्या। म त त्यही भन्छु, म बागमती त अञ्चल हो होइन, त्यो ठिकै छ, त्यो बच्चामा अलिकति यत्तेरिका यार, यो त बेइज्जती हुने भयो क्या।
त्यही त। ओके, नेक्स्ट क्वेसन।
के थप एउटा,
रमाइलो हुन्छ नि त फेरि। ल
तपाईँलाई ब्लाइन्ड डेटमा कसैले पनि मन नपराउनुको कारण?
के होला
धेरै ह्यान्डसम भएर,
भन्नाले सिङ्गल जुनमा गयो नि सिङ्गल मात्र निस्किनुको कारण के हो भने?
धेरै ह्यान्डसम भएर।
Are you sure?
Sure,
तर तपाईँ रियल लाइफमा होइन यति फ्यान्टास्टिक हुनुहुन्छ, यति बुझ्ने होइन, यति ह्यान्डसम पनि गोरो चटक्क मलाई राम्रो लाग्यो, तर तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ यार। यो कुरा चाहिँ मैले नै एक्सेप्ट गर्छु।
thank you, thank you very much
यति ह्यान्डसम हुँदा पनि ब्लाइन्डका केटीहरूले किन चिनेनन् भन्ने कुरा हो होइन, तर चिन्नुपर्ने मान्छेलाई गुमाए ठिकै छ।
भन्ने कुरा हो, चिन्नु पर्यो।
अर्को प्रश्न छ।
ठिकै छ, केही छैन।
ल नाइस।
क्वेसन पनि तपाईँले एकदमै यो चाहिँ तपाईँलाई कुन देश जान मनपर्छ? दुबई कि युनाइटेड अरब रे? अब मलाई त दुबई म गइसकेँ हो, अब युनाइटेड अरब पनि म गइसकेँ नै हो।
यिनीहरू पनि गइसक्नुभयो।
गइसकेँ। किन भन्दाखेरि अब त युनाइटेड अरब र दुबई एउटै त हो नि, के कुरा गर्नुहुन्छ? क्वेसन कस्तो लेख्नु भयो?
ए, युनाइटेड अरब र दुबई एउटै हो
एउटै हो।
साँच्ची?
हो,
तर हो ए मलाई झुक्काउनु खोजेको तर भएन यार, मै फ्लप खाइदिएँ क्या।
कहाँ झुक्किन्छु म
ओके ल अर्को क्वेसन ल पट्टापट्टि निकाल्नु त।
तपाईँको एकदम है। ल अब म फटाफट तपाईँको गरिहाल्छु। राति के हो यो, नाङ्गो सुत्ने भएको छ अरे।
राति नाङ्गे सुत्नु भएको छ
मलाई चाहिँ कस्तो भन्दा म राति नाङ्गो सुत्नै सक्दिनँ, मलाई चाहिँ त्यो लुगा लगाएरै सुत्नुपर्छ, मेरो बानी पहिलेदेखि।
सक्नुहुन्न हो?
गर्मी होस् जाडो होस्।
अर्को क्वेसन निकाल्नुहोस् त।
ओके, तपाईँलाई कुन हिरोइनसँग डेट जान मन छ अरे?
ल, एउटा हिरोइनको नाम भन्नु त,
मलाई श्रृङ्खला खतिवडा,
उहाँसँग डेट गर्न मन छ। ओके, तपाईँको क्रस हो।
मलाई उहाँ मनपर्छ एकदम धेरै, क्रस पनि भन्दा हुन्छ।
ओके, ठिक छ ल।
आफ्नो पार्टनरसँग किस गर्नु भएको छ अरे? गरिहालिन्छ नि, त्यो त किस भनेको त नर्मल हो नि, गरेको छु।
ओके ल, दामी पट्टापट्टि नेक्स्ट क्वेसन। यसो प्याट्ट प्याट्ट जवाफ आएपछि त अर्को सोध्ने मेरो बाटै भएन नि।
सुँगुरको पछाडि हुन्छ तर महिलाको अगाडि हुन्छ।
महिला
अब सुँगुर फेरि मलाई मन पर्दैन हेर्नु, मलाई सुँगुरको मासु पनि खाएको छैन।
के हो?
सुँगुरको पछाडि हुन्छ, महिलाको अगाडि हुन्छ, यो के हुन्छ त? महिलाको अगाडि हुन्छ ए थुतुनो,
मिलेन,
नाक।
मिलेन।
सुँगुरको पछाडि हुन्छ, सुँगुरै, मैले त सुँगुरै राम्रोसँग देखाएको छ।
सुँगुरलाई अङ्ग्रेजीमा के भन्छन् मलाई यति भन्नुहोस्।
पिग
पिग। अनि केटीलाई अङ्ग्रेजीमा?
गर्ल,
गर्ल। सुँगुरको पछाडि के आयो?
सुँगुरको पछाडि
पिगको पछाडि के आयो? पछि के आयो? पिग अक्षरबाट नि एन्सर बनाउनु ल।
pig girl, pig girl, pickle,
PIG pig, लास्टमा के आयो?
कल,
कसरी कल हुन्छ?
पिग गर्ल,
पिआइजी पिग भएपछि लास्टमा के अक्षर आयो?
मिङ्गल, पिआइजी ए पिग,
लास्टमा जी अक्षर आएन, पछाडि के आयो? जी आएन पिगको, गर्लको के आयो?
एजी ओ जी जी जी।
जी। यसरी यो चाहिँ दिमाग ख्याउने प्रश्न हो।
अलिकति यो क्वेसन तपाईँको रहेछ है, के यसो हल्का रमाइलो।
हल्का रमाइलो क्वेसन।
त के हो यो धरामी, अलिकति नेपाली कमजोर छ कि के लेखायो सर? धरामी पढ्दा
हजुर हजुर,
यो धरामसँग पढ्दा नाङ गर्ने जाने बाहिर के सर यो?
यहाँले त म पढ्छु एकचोटि,
अलिक नेपाली कमजोर छ कि? मैले तपाईँले नेपालीमै लेख्नु भएछ।
मैले बुझेँ। घरभित्र पस्दा नाङ्गै जाने, बाहिर निस्कँदा लुगा लगाई आउने के हो? ल यसलाई पढ्नु त राम्रोसँग मिलाएर। ल,
अब तपाईँले नेपाली चाहिँ अलिकति नेपाली त मलाई आउँदैन भनेको। घर के अरे,
घरभित्र पस्दा
घरभित्र पस्दा नाङ्गो जाने, बाहिर निस्किँदा लुगा नलगाई आउने, लुगै आउने।
लुगा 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 लगाई आउने। ल, यो हाम्रो खानेकुराको नाम हो,
पास।
मकै।
ए
अब त्यो घरभित्र जाँदा नाङ्गै जान्छ, हामी छोडाएर उसलाई त रोप्छौँ हो, तर त्यो फलेर आएपछि त्यस्तो त खोस्टो लाग्छ, लुगा लगाएर आयो नि त।
हजुर,
ओके, यो
ओके। हाल नेपालमा कति वडा प्रदेश छन्? ओहो, यो नेपालमा कतिवटा वडा छन् त नेपाल? अब यस्तो सोसल स्टडिज भनौँ न, अलिकति विक नै छ फेरि मलाई यो। कतिवटा वडा जस्तो लाग्छ भन्दा नेपाल प्रदेशमा 36 वटा,
36वटा हो त। Are you sure? Lock गरिदिउँ?
36 होइन एकछिन, 110 वटा जस्तो लाग्छ।
स्योर?
स्योर।
तर होइन,
कति मलाई थाहा छैन हेर्नु।
7वटा।
ए मैले भने नि विज्ञानमा अलिकति यो सोसल स्टडीमा म कमजोर छु।
ओके, ठिक छ।
सो तपाईँलाई मनपर्ने कुनै पाकार के हो सर? यो पत्रकार वा नेताको क्यारिकेचर गर्नुहोस् रे।
पत्रकार या नेता?
ओहो,
ल, एउटा तपाईँलाई मनपर्ने अथवा तपाईँलाई आउने कुनै एउटा क्यारिकेचर सुनाऊ।
मलाई चाहिँ हाम्रो ऋषि धमला दाई हुनुहुन्छ होइन, उहाँले पनि मलाई बोलाइराख्नु भएको थियो होइन, जानुभयो अहिले क्यान्सल भएको छ, यसो उहाँलाई बोलाउनु भएको छ होइन।
ए हो, जानु भएन।
सो उहाँको चाहिँ मलाई साह्रै मनपर्छ क्या, उहाँको चाहिँ मलाई आउँछ।
ल त उहाँको क्यारिकेचर गर्नुहुन्छ, गरौँ त एउटा।
गरौँ त। जनता जान्न चाहन्छन् तपाईँ यो सिजनमा केटी पाउनु भएन रे, किन?
अँ अँ अँ
के तपाईँलाई माया कसैले गर्दैनथे या तपाईँले माया नगरेको कारणले गर्दाखेरि तपाईँ सिजन 2बाट निस्किनु भयो? जनता जान्न चाहन्छन्, भनिदिनुहोस् अहिले नै। यो कुरा जनतालाई भन्नु पर्यो।
पारा त ल्याउनु भयो यार,
यही हो सर।
पारा चाहिँ आयो, साउन्ड चाहिँ यो आवाजको भोइस चाहिँ मिलेन।
आयो अब अलिकति मिलेन, पारा ल्याएको हो त्यो आएन।
ओहो,
सो सक्यो सर। अब मैले त भएन भन्नुभयो। तपाईँबाट चाहिँ एकचोटि तपाईँ गरिदिनुहोस् न त, म हेर्न चाहन्छु, जनता जान्न चाहन्छु।
कसको सुन्ने
हाम्रो ऋषि धमलाको।
नि हो त?
ल
अब म पनि खासै अब त्यस्तो खतरा क्यारियर गर्ने मान्छे होइन, तर पनि म कोसिस गर्छु ल।
जुन किसिमले छ नि आजको दिनमा छ नि सरिनजी बताउनुहोस्, तपाईँले छ नि ब्लाइन्डेड सिजन 2 खेल्नुभयो, आज ठ्याक्कै भन्नुहोस् त, तपाईँले ब्लाइन्डेड सिजन 2बाट पनि कुनै पनि केटीको माया पाउनु भएन, आज ठ्याक्कै भन्नुहोस् किन पाउनु भएन? तपाईँले माया गर्नुभयो या केटीले लात हाने या तपाईँले लात हान्नुभयो? आज ठ्याक्कै भन्नुहोस्, लाखौँ जनताले हेर्छन्, ठ्याक्कै भन्नुहोस् है, 1 2 3 ठ्याक्कै भन्नुहोस्।
एकदमै राम्रो है, एकदम
सरिनजी बताउनुहोस्, हाँसेर पुग्दैन, जुन किसिमले छ नि मेरो कार्यक्रम छ नि लाखौँ युवतीले हेर्छन्, र आज तपाईँले भन्नुहोस् तपाईँ कस्तो खालको केटा चाहनुहुन्छ, कस्तो युवती तपाईँको लाइफमा चाहनुहुन्छ, आज ठ्याक्कै भन्नुहोस्, 1 2 3।
एकदमै राम्रो।
कस्तो लागेर हावा हानिदिएर क्या भने
तपाईँले होइन राम्रो गर्नुभयो, राम्रो होइन, तपाईँले एकदम राम्रो गर्नुभयो है। हाम्रो ऋषि धमला दाइले पनि हेरिरहनु भएको छ भने यो कार्यक्रम
यसरी जुन किसिमले छ तपाईँको कार्यक्रम मैले गरिरहेको छु, आज ठ्याक्कै भन्नुहोस् र कमेन्ट पनि गर्नुहोस् है।
गर्नुभएको छ। ल ऋषि धमला, ऋषि जनता जान्न चाहन्छ, ऋषि धमला दाई यो कार्यक्रम हेर्नु भएको छ भने पक्कै पनि तपाईँले मन पराउनु भयो।
उहाँलाई थाहा छ, उहाँको कार्यक्रममा त्यो धमलाको उसमै गएर मैले पनि इन्टरभ्यू दिने अवसर पाएको थिएँ।
हजुर हजुर हजुर,
2-3 वर्ष अगाडि दिएको थिएँ उहाँको, र उहाँको अगाडि गरेको थिएँ, जस राम्रै रेस्पोन्स आएको थियो। ओके ल प्रश्न हेरौँ त, अब दुईवटा प्रश्न छ।
ओके प्रश्न छ है।
जन्मियो हुर्कियो नाङ्गोको नाङ्गै, बुढाको ढाड बाङ्गोको बाङ्गै के हो? ल त्यसलाई पढ्नु त राम्रोसँग।
हो मैले पढ्न चाहिँ म पढ्दिनँ, तपाईँले मलाई अलिकति गाह्रो भयो।
ल म तपाईँलाई भन्छु ल। जन्मियो हुर्कियो नाङ्गोको नाङ्गै होइन, बुढोको ढाड बाङ्गोको बाङ्गै के हो?
ओहो यो गाउँ खाने कथा, तपाईँको यो गाउँ खाने कथामा अलिकति अब के भन्नु, नेपाली कमजोरमा पास।
जन्मियो हुर्कियो नाङ्गोको नाङ्गै होइन, बुढोको ढाड बाङ्गोको बाङ्गै, तपाईँलाई आएन। यसको सही एन्सर हो बाँस,
ए बाँस बाँस
हो नि। अब त्यो जति गरे नि त्यो नाङ्गोको नाङ्गै हुन्छ होइन।
नाङ्गे लास्ट हो यो है।
ओके अर्को लास्ट क्वेसन भयो सायद।
सो
ल ओके, अब सर हामी यो कार्यक्रमको अन्तिम सेगमेन्टमा छौँ।
हजुर हजुर,
अब म दुई चारवटा लाइनहरू भन्छु, छ सातवटा लाइन भन्छु, तपाईँले त्यो लाइन के लाग्छ अँ हो भने हो, होइन होइन है।
ओके
थोरै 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 ब्याक गर्नु, तर ए लमाउनु चाहिँ पाएन ल, किनकि ओके यो छोटो सेगमेन्ट हो।
ल हुन्छ,
ओके, पखेटा मात्र भएर हुँदैन, आकाशमा उड्नको लागि पनि साहस चाहिन्छ।
हो
एग्री हुनुहुन्छ?
एग्री,
ओके अर्को, भुल्ने बानी पनि राम्रो हो, भुल्ने बानी पनि राम्रो हो, सबै सम्झियो भने सम्बन्धमा दरार आउन सक्दछ।
होइन,
होइन? ओके ठिक छ ल, तपाईँको पोइन्ट अफ भ्यूमा ठिक छ। ओके, पागलको अगाडि समझदारी देखाउनु पनि पागलपन नै हो।
हो
ओके, कसैको जिन्दगी बर्बाद गरेर माफी माग्न त सक्छौ, तर कसैको बर्बाद भएको जिन्दगी फेरि फिर्ता ल्याउन सक्दैनौ।
हो
दामी। जब मान्छेहरू तपाईँसँग बराबर गर्न सक्दैनन् नि, तब तपाईँलाई घृणा गर्न थाल्दछन्।
हो एकदमै करेक्ट,
उज्यालोको कदर उसलाई हुन्छ जसले जिन्दगीमा अँध्यारो देखेको हुन्छ।
एकदम सही हो
सबै कुरा तपाईँलाई दामी लाग्यो यार। ओके, भन्न सजिलो छ मर्नुभन्दा बौलाउन बेस, तर साँच्चीकै पागल बनेर पनि बाँच्न सकिँदो रहेनछ।
हो एकदम सही
सही हो? ओके, जिन्दगी आफूले कोरेर बनाउने हो, मेहनत गरे चित्र, मेहनत नगरे विचित्र।
हो एकदम सही।
सबै हो। ओके ल, ओके हाम्रो यो चाहिँ अब सकिसकेको छ। अब अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई यो हाम्रो सेगमेन्टहरू अहिले सुरुदेखि अहिलेसम्म कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ, र तपाईँलाई माया गर्ने अडियन्स दर्शकलाई तपाईँ यो कार्यक्रम मार्फत केही म्यासेज छोड्न चाहनुहुन्छ भने you can है, तपाईँ सक्नुहुन्छ।
ओके सो मलाई चाहिँ तपाईँको कार्यक्रममा होइन आउँदाखेरि पहिलेदेखि कार्यक्रम हेरिरहेको थिएँ। सो अहिलेसम्म अडियन्सलाई थाहा छ लगभग 4-5 वर्ष भइसक्यो मैले पोडकास्ट भनेर मान्छेलाई मैले चिनाउने मौका नै दिएको थिएन। सो आज सायद अडियन्सले चिन्नु भइसक्यो होला म कस्तो खालको एउटा क्यारेक्टर, कमेडी मेरो थियो, कमेडीपन भन्दा पनि म प्रोफेसनलमा अलिकति बढी छु होइन। सो अडियन्सलाई मलाई जति पनि चिन्नु महानुभावहरू सरिन देवकोटाको सो हेरेर, ब्लाइन्ड डेट हेरेर मनोरञ्जन लिनुभएको छ, माया गर्नुभएको छ, मेरा माया गर्नेलाई पनि म नमस्कार भन्छु, धेरै धेरै धन्यवाद। र मेरा हेटर्सहरूलाई पनि म धेरै धेरै हेटर्स पनि हुन्छन्, मलाई कति नमन पराउने मान्छे पनि त हुन्छन् नि होइन, सबैको हुन्छन्।
अभियसली सबैको हुन्छ।
सो नमन पराउने मलाई व्यक्तिहरूलाई पनि धेरै धेरै नमस्कार र मेरा माया गर्नेहरूलाई त झनै म नमस्कार भन्छु। Thank you very much. र अहिले म यो पोडकास्टमा छु, भोलिको दिनहरूमा तपाईँले डेफिनेटली मलाई ठुलो सिनेमामा पनि अब चाँडै नै हेर्न पाउनुहुन्छ है। सो त्यसको लागि तपाईँले प्रतीक्षा गरिदिनु पर्ने हुन्छ र सरिन देवकोटा अवश्य पनि ठुलो पर्दामा चाहिँ अडियन्सको लागि I will be back. अनि thank you so much ह्यान्सी रिदमजी है, तपाईँले मलाई बोलाउनु भयो, तपाईँलाई मलाई 1-2 घन्टा तपाईँले मलाई दिनुभयो र राम्रो कुराकानी भयो, मिठो कुराकानी भयो, इमोसनल्ली पनि भएँ, रमाइलो पनि भयो। म धेरै खुसी छु आज र त्यति नै भन्न चाहन्छु। र मेरा सबै चिन्जा मित्रहरूलाई पनि thank you so much. सबैजनाले यो सोलाई एकदम माया गरिदिनुहोस्, जसरी तपाईँले होस्ट गर्नुभएको छ एकदमै मलाई मन परेको छ। सो तपाईँलाई चाहिँ thank you very much.
Okay, म पनि सरिनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ पनि आफ्नो काम गरिरहनु भएको छ, जुन नेस नेपाल होइन, तपाईँको एकदमै चर्चित कम्पनी, IT कम्पनीमा तपाईँ कार्यरत हुनुहुन्छ होइन। तपाईँले राम्रो प्लेटफर्म अप्नाउनु भएको छ। तपाईँको यो काम चाहिँ लङ लास्टिङ रहिरहोस् होइन। र तपाईँको कम्पनीमा जुन काम गरिरहनु भएको छ, तपाईँको कम्पनीले पनि धेरै मार्केट लियोस् होइन, धेरैभन्दा धेरै तपाईँको कम्पनी सबैले चिनुन्, तपाईँको कम्पनी राम्रो होस् होइन। म शुभकामना पनि दिन चाहन्छु।
Thank you.
र तपाईँको आफ्नो यति व्यस्तता हुँदा पनि, व्यस्तताको बावजुद पनि तपाईँले यो लगभग लगभग हाम्रो 1.5 घन्टा 2 घन्टाको समय निकालिदिएर यो कार्यक्रममा आएर एउटा शोभा बढाइदिनु भयो होइन। र मेरो जुन इन्भाइटेसनलाई चाहिँ तपाईँले स्वीकार्नु भएको छ, म तपाईँलाई पनि एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु। एकदमै धेरै खुसी लाग्यो।
हजुर हजुर, thank you, thank you very much है सबैलाई।
Thank you so much सरिनजी, thank you.